अघि अब हामी ट्रोलिङका कुरा र अन्य त्यो विवादको कुरा भइहाल्यो दाइ होइन। अनि पछिल्लो समय त्यो विवादमा मुसिरहँदाखेरि तपाईँ फेरि यो सार्वजनिक जग्गाको विषयमा मुसिनुभयो। त्यो स्पेसली सार्वजनिक जग्गा चाहिँ फेरि कुन भन्दाखेरि त्यो अहिले जुन हाम्रो हस्पिटल बनेको छ कपनको त्यो ठाउँमा, I mean तपाईँको वडामा बुढानीलकण्ठ नगरपालिका नगर अस्पतालको अगाडिको त्यो जग्गाको विषय एकदम विवादमा छ।
हजुर।
अब मिडियामा मैले पनि मिडियामै हेरेको हो, उनीहरूको अब आफ्नो विवादका कुराहरू, आफ्नो समस्याका कुराहरू गरेका छन् होइन। खास त्यो अस्पतालसँग जोडिएको जग्गाको विषय चाहिँ खास के हो दाइ? जहाँ त्यहाँ पहिला क्वारेन्टाइन भवन पनि त्यस उनीहरू त्यो ठाउँमा बनाएको छ होइन?
यो चाहिँ 74 सालमा म आइसके पश्चात चाहिँ यो जग्गा पटक पटक संरक्षण गर्नका निमित्त चाहिँ विभिन्न समिति, तत्कालीन गाउँ विकास समिति स्तरीय समितिहरू पनि बनेको थियो। त्यो समितिहरूले कहिले पनि त्यो जग्गामा चाहिँ राम्रोसँग रेखाङ्कन पनि गर्न नसकेको। त्यो समितिहरूले के बनाउने हो, पहिला मलाई लाग्छ अहिले तपाईँ वडा नम्बर 8मा भएको सहज ध्यान यो केन्द्र पनि बन्ने भन्नेको थियो त्यो ठाउँमा। त्यो त्यसका लागि पनि तत्कालीन गाउँ विकास समितिले अगाडि बढाउने भन्ने कुरा पनि सुनिएको थियो। तर त्यो समय त्यो जग्गा चाहिँ लामो समयदेखि सार्वजनिक जग्गा, तर त्यो सार्वजनिक जग्गा चाहिँ संरक्षणको अभावमा बसिरहेको सन्दर्भमा 74 पछाडि चाहिँ म निर्वाचित भएर आए पश्चात चाहिँ मैले त्यतिखेर के गरेँ भने त्यतिखेर मसँग अपोनेन्ट जो चुनाव लड्नुभएको थियो उहाँलाई नै त्यो जग्गा संरक्षण गर्नका लागि चाहिँ अध्यक्ष बनाएर, उहाँलाई नै अध्यक्ष बनाएर मसँग चुनाव लड्ने एकजना साथीलाई अध्यक्ष, एकजना साथीलाई सचिव बनाएर दुवैजना अपोनेन्टको नेपाली कङ्ग्रेस र माओवादीको, अनि मेरो पार्टीको चाहिँ अध्यक्षलाई चाहिँ उपाध्यक्ष बनाएर अनि अर्को पोलिटिकल पार्टीको मान्छेलाई कोषाध्यक्ष बनाएर सबै पार्टीको सहभागितामा चाहिँ त्यो जग्गा संरक्षण गर्नका लागि वाल लगाउने कामसम्म सम्पन्न गरेँ।
ए
त्यो जग्गा एक किसिमले संरक्षण गर्ने। त्यहाँ के थियो भने त्यो जग्गाको बिच बिचबाट चाहिँ पब्लिकको चाहिँ जग्गाहरू थियो जो जाने ठाउँ एक्सेस थियो, त्यसका लागि चाहिँ 2-3वटा चाहिँ बाटो चाहिँ काटिएको थियो नक्सामा काटिसकेको अवस्थामा त्यो पनि क्यान्सलेसन पनि गराएँ।
ए
त्यो क्यान्सलेसन गराएर एउटै साइडबाट जुन अहिले वाल देख्नुहुन्छ त्यो जग्गाको साइडको वालबाट एकापट्टि मात्र बाटो छोडेर त्यो जग्गा चाहिँ खण्डीकृत गरिएको जग्गालाई शुद्ध एकत्रित बनाएर त्यसमा चाहिँ कुनै एउटा संरचना बनाउनका लागि चाहिँ त्यो जग्गा चाहे त्यो पार्क बनाए पनि अरू कुनै संरचना बनाए पनि त्यसलाई बहुपयोगी बनाउन सकिन्छ भनेर त्यो काम चाहिँ म निर्वाचित भएर आएपछि लामो समयदेखि बन्न नसकेर चाहिँ पोलिटिकल्ली पनि विभिन्न विभिन्न उसमा चाहिँ बसेर आफ्नो अभिष्ट पुरा गर्नका लागिरहेका साथीहरूलाई एक ठाउँमा लिएर आएर त्यो काम चाहिँ मैले सम्पन्न गरेको थिएँ। त्यस पश्चात चाहिँ जब वडा नम्बर 8मा चाहिँ केही समय अगाडि म निर्वाचित भएर आउने मुक्ताकातिर चाहिँ नगर अस्पताल बनाउनका लागि त्यहाँ शिलान्यास पनि गरियो। शिलान्यास गरियो, तर अनफर्चुनेटली त्यो नगर अस्पताल बन्ने ठाउँ चाहिँ भग्नावशेषमा परिणत भयो। त्यो नगर अस्पताल त्यहाँ बन्नका लागि फिट छैन भन्ने कुरा चाहिँ अब त्यो काम गरिसके पछाडि फिल भयो। त्यो काम सुरु गरिसकेको सन्दर्भमा तत्कालीन अब स्वास्थ्य मन्त्रीले नै त्यो कार्यक्रम त्यतिखेर हाम्रो मान्यले नै वडा नम्बर 8मा उहाँले नै शिलान्यास गर्नुभएको थियो। त्यो लोकेसन अनफिट भइसकेपछि अब स्थानीय तहमा हामी निर्वाचित भएर आइसकेका थियौँ। अनि अब कहाँ लिएर जाने त, अनि हामीलाई त्यो जग्गा ठ्याक्कै हामी संरक्षण गरेर त्यो जग्गा चाहिँ एकाकार गरिएको एउटा ढिक्को पनि बनिरहेको सन्दर्भमा अब वडा नम्बर 10, 11, 12 अनि वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 13 को लागि चाहिँ यो जनघनत्वको हिसाबले पनि बुढानिलकण्ठ नगरपालिकाको ठुलो जनघनत्व भएको ठाउँ र यसको सेन्टरमा चाहिँ यो ठाउँ पर्छ भनेपछि नगर अस्पताल चाहिँ नेक्स्ट अप्सन खोजिरहेको छ। नगर अस्पताल बनाउने ठाउँ कहाँ भन्दाखेरि चाहिँ यो नगर अस्पताल चाहिँ यो डिठा चौरमा नगर अस्पताल बनायो भने चाहिँ यहाँको पब्लिकको लागि न्याय हुन्छ, यहाँ सामरिक हिसाबले पनि यो ठाउँको महत्त्व पनि हुन्छ र यो नगर अस्पताल बनाउनको लागि जनघनत्वको हिसाबले पनि फिट ठाउँ हो भन्ने किसिमले चाहिँ हाम्रो वडाको समितिले पास गर्यो। समितिले पास गरिसकेपछि अर्को त्यो पुरानो समितिसँगबाट पनि मैले त्यो साथीहरूलाई पनि कन्भिन्स गरेँ र त्यस पछाडि कार्यपालिकाले त्यसलाई अनुमोदन गरेर त्यहाँ नगर अस्पताल बनाउन सुरु गरियो। नगर अस्पताल बनाउने सुरु गर्दै गर्दाखेरि चाहिँ अहिलेको जो भिक्टिम, अब जसरी चाहिँ भिक्टिम उहाँ एक किसिमले राज्यले बनाएको भिक्टिम पनि हो, पीडित पनि हो।
हो, पीडितै हो।
किनभने उहाँको 50 सालको आसपासमा गुहेश्वरीमा उहाँको जग्गा 1 रोपनी 6 आना जग्गा राज्यले गुहेश्वरीमा चाहिँ यो अहिले मलाई लाग्छ बागमती हो, अधिकार सम्पन्न बागमतीले चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउनका लागि चाहिँ अधिग्रहण गरेको र उहाँलाई 50 सालमा अधिग्रहण गर्दाखेरि 52 सालतिर जस्तो लाग्छ, तत्कालीन 52 साल कि 56 57 मलाई लाग्छ 57 58 राजाले टेकओभर गरेको पिरियडमै चाहिँ उहाँलाई त्यो जग्गा त्यसको रिप्लेसमेन्टमा चाहिँ जग्गा
ट्रिटमेन्टको लागि चाहिँ अधिकरण गराएको थियो।
अनामनगरमा जग्गा दिने भन्नुभएको रहेछ।
अनामनगरको जग्गा थियो,
अनामनगरमा जग्गा दिने भनिसकेपछि अनामनगरको जग्गा चाहिँ उहाँले भोगचलन गर्न सक्नु भएन। भोगचलन गर्न नसक्ने भएपछि त्यहाँको नागरिकले पार्क बनाउने अथवा के के बनाउने, त्यतिखेर पनि सार्वजनिक जग्गा बनाउने, सार्वजनिक जग्गामा चाहिँ अरू नै संरचना बनाउने कुरा भइसके पछाडि चाहिँ संरचना बनाउन प्लान भइसकेको रहेछ र उहाँले त्यहाँ प्रयोग गर्न नपाउने भइसके पछाडि फेरि मन्त्री परिषदले 67 सालमा निर्णय गरेर चाहिँ उहाँलाई कफनको त्यो जग्गा दिने भनेर 67 सालमा निर्णय गरेको रहेछ।
संरचना बनाउने प्लान भएको रहेछ त्यसमा।
निर्णय गरिसकेपछि 67 सालमा चाहिँ के थियो भने कहाँ अनामनगरको जग्गा, कहाँ कफनको जग्गा, जो पीडित भन्ने व्यक्ति हुन्छ उहाँलाई रुचिको विषय भएन नि त। कफन त त्यतिखेर गाउँ नै थियो, कहाँ सहरको जग्गा छोडेर गाउँमा चाहिँ जग्गा लिने कुरा भएन। उहाँले त्यसको विरुद्धमा मुद्दामा जानुभयो। मुद्दामा गइसकेपछि अब अन्तिममा चाहिँ उहाँलाई 74 सालकै टेरिटोरीमा होला उहाँलाई चाहिँ फैसला गरिदियो कि अघिल्लो निर्णय नै कार्यान्वयन गर्नु, अन्यथा अर्को कार्यान्वयन गर्ने स्थान छैन, तपाईँले लिने भए त्यही नै लिनुहोस्, अरू पाउँदैन भन्ने विषय पछाडि उहाँ 74 पछाडि चाहिँ उहाँको विभिन्न व्यक्तिहरू चाहिँ आउनुभएको थियो हाम्रो कार्यालय सम्पर्कमा चाहिँ आउनुभएको थियो। सम्पर्कमा आउँदा हामीले क्लियरली भनेको थियो, हामी अब अस्पताल बनाउने स्पिरिटमा अगाडि बढिसकेका छौँ, हाम्रो यहाँको जग्गा चाहिँ तपाईँले पाउनुहुन्न, हामी यो जग्गा दिन सक्दैनौँ, हाम्रो सहभागिता हुन्छ भने चाहिँ त्यो जग्गा चाहिँ यदि स्थानीय तहको कन्सेन्ट लिनुपर्छ भने स्थानीय तहको कुनै पनि कन्सेन्ट चाहिँ त्यो जग्गा तपाईँले प्रयोग गर्ने गरी चाहिँ दिन सक्दैन। तर यो निर्णय चाहिँ मन्त्री परिषदले 67 सालमा गर्यो, तर पुनरावलोकन गर्ने काम गरेन। 67 सालमा गरेको निर्णयको पुनरावलोकन 74 सालमा निर्णयको पुनरावलोकन गरिएको भए, स्थानीय तहको कन्सेन्ट लिइदिएको भए अहिले उहाँ भिक्टिम भएको भनेर यसरी प्रचारित गर्नु पर्दैन। अहिले चाहिँ हामीलाई एकहोरो उहाँले चाहिँ हामी नै भूमाफिया, हामी नै त्यो जग्गामा चाहिँ हाम्रै घर बनाउन लागे जस्तो गरेर उहाँले अथवा हामीले चाहेको संरचना बनाउन लागे जस्तो प्रचारित गर्नुभएको छ। हामी उहाँको दुःख बुझ्न सक्छौँ, उहाँको पीडा बुझ्न सक्छौँ, तर हामीले आम नागरिकको सरोकारको विषयवस्तुमा अस्पताल जस्तो संवेदनशील विषयवस्तुलाई चाहिँ नागरिकको स्वास्थ्यको सरोकारको विषयवस्तुलाई सम्बोधन गर्ने हिसाबले हामीले संरचना बनाइराख्दाखेरि चाहिँ उहाँका लागि त्यो संरचना बनाउने स्थान भयो भने, उहाँले प्राइभेटली त्यो जग्गा प्रयोग गर्ने अवस्था बन्यो भने हाम्रो अस्पतालको संरचना चाहिँ पूर्ण हुन सक्दैन। हाम्रो अस्पताल चाहिँ जुन स्पिरिटले आम नागरिकलाई सेवा दिने गरी चाहिँ हामीले दिन सक्छौँ, त्यस कारणले हामीले कुनै पनि कन्सेप्ट उहाँको उपस्थिति नापीले अथवा उसले गर्दाखेरि हामी कुनै पनि प्रक्रियामा सक्दैनौँ। हामी सुरुदेखि नै त्यसका विरुद्धमा गयौँ। हामीले त्यो जग्गा चाहिँ अधिग्रहण गर्ने बाटोमा पनि हामीले चिठी पठायौँ। हामीलाई त्यो जग्गा चाहिँ अदालतको आदेश मानिएन भनेर तत्कालीन मेयर उद्धव खरेल र मलाई मानहानिको मुद्दा र 5000 जरिवाना समेत तिराउने निर्णय पनि भएको थियो। फेरि त्यसको पुनरावलोकन गरेर हामीलाई त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ तिर्न पर्ने भनेर फैसला गरियो। यदि तिर्न पर्ने अवस्था थियो भने अघिल्लो पछिल्लो चुनावै मैले लड्न सक्ने अवस्था हुँदैन थियो। त्यो पछाडि चाहिँ अहिले हामीलाई एकहोरो ढङ्गले उहाँले चाहिँ विभिन्न मिडियाहरू प्रयोग गरेर हामीले व्यक्तिका जग्गा चाहिँ हामीले संरचना बनाए जस्तो गरियो। त्यो व्यक्तिको जग्गा थिएन, त्यो सार्वजनिक जग्गा थियो। त्यो सार्वजनिक जग्गामा चाहिँ नगरपालिकाले सार्वजनिक जग्गालाई व्यवस्थापन गर्ने नगरपालिकाको जिम्मा हो। त्यो नगरपालिकाको जिम्मा अन्तर्गत त्यो सार्वजनिक सरोकारको संरचना बनाउने पनि नगरपालिकाले गर्दै आएको टेन्डेन्सीलाई हामीले सार्वजनिक सरोकार कोभिडमा पनि आम नागरिकलाई चाहिँ आइसोलेसन सेन्टर नभइरहेको सन्दर्भमा आइसोलेसन सेन्टर बनाउनको लागि राज्यबाटै पैसा विनियोजन गरेर हामीले आइसोलेसन सेन्टर बनाएको थियौँ। जतिखेर आइसोलेसन सेन्टर बनाएको थियो हामी सुरुदेखि नै कुनै पनि प्रकारले अहिले पनि हेर्न सक्नुहुन्छ, न मालपोतले, न नापीले, न कुनै कार्यालयले बुढानिलकण्ठ नगरपालिकासँग स्वीकृत पनि लिएको छैन, कन्सेन्ट पनि लिएको छैन। त्यस कारणले बिना स्वीकृति, बिना चाहिँ त्यो निर्णय प्रक्रियामा सहभागी नगराइरहेको कुरामा एउटा स्थानीय सरकार भएका हिसाबले पनि त्यो कुरामा अहिले पनि मन्त्री परिषदले कुनै पनि जग्गा दिनु पर्यो भने स्थानीय सरकारले सिफारिस गरे पश्चात मात्र मन्त्री परिषदले दिने अवस्था छ।
अनि भूमि सुधारले त तपाईँको मालपोतले त अनि उनलाई फेरि लाल पूर्जा त प्रदान गरिसकेको अवस्था छ नि त दाइ।
अब डिरेक्टली त्यही कुरा मैले भने, यो चाहिँ सङ्घीय सरकारको प्र्याक्टिस गर्यो। मुलुकमा 72 पछाडि अर्को तहको एउटा सरकार आएको छ, त्यो स्थानीय सरकार। त्यो स्थानीय सरकारको पनि 2074को स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पनि धेरै कुराहरू छन्। ती धेरै अधिकार क्षेत्रहरू पनि मिचिएर
यसो छ नि त दाइ, स्थानीय सरकार सञ्चालन ऐनमा राष्ट्रिय निकुञ्ज र सार्वजनिक जग्गाको सम्बन्धी निर्णय गर्ने अधिकार सिर्फ सङ्घीय सरकारलाई मात्र छ भनेर प्रष्ट लेखेको छ दाइ।
सङ्घीय सरकारको हो, तर एक्ज्याक्टली, तर त्यो मैले भन्दा
अब स्थानीय तहलाई चाहिँ संरक्षण र व्यवस्थापनको मात्र जिम्मा दिएको छ क्या दाइ,
संरक्षण हो, मैले अघि नै भनेको संरक्षण र व्यवस्थापन हाम्रो जिम्मेवारी हो। तर राज्यले कुनै निकायलाई जग्गा दिँदा पनि स्थानीय सरकारको कन्सेन्ट, स्थानीय सरकारले सिफारिस गर्नुपर्छ। त्यो स्थानीय सरकार, मैले भनिहालेँ, यो प्र्याक्टिसेस के गरियो भने कहाँनिर यहाँनिर त्रुटि भयो भने 67कै निर्णयलाई
टेकेर दियो उसले।
टेकेर दियो, तर 74मा त्यो निर्णयमा टेकेर पूर्जा बनाउने काम 76-77 कतितिर भएको छ मलाई लाग्छ। 76मा पूर्जा बनाउने क्रममा चाहिँ हामी त्यो संरचना बनाउनको लागि अगाडि बढिसकेका थियौँ। त्यो पछाडि फर्केर, किनभने त्यो नगर अस्पताललाई हामी पछाडि ब्याक हुने कन्डिसन थिएन, नगर अस्पताल बनिसकेको थियो, हाम्रो संरचना बनिसकेको थियो। त्यस कारणले अहिले पनि भनेका छौँ हामी दुईवटा कुरा,
उनलाई नेपाल सरकारको भनौँ न मन्त्री परिषदले निर्णय गरेर कति रोपनी जग्गा दिएको छ त?
एक रोपनी 6 आना,
1 रोपनी 6 आना भनेपछि अहिले हाललाई नगर अस्पतालले कति जग्गा चर्चेको छ त?
हामी त्यहाँ अहिले 13-14 रोपनी जग्गा छ, टोटल 13-14 रोपनी जग्गा छ।
ए टोटल हजुरहरूको। अनि हाम्रो नगर अस्पतालको प्लानिङ कति रोपनी जग्गामा हो त?
हामीले अहिले 13-14 रोपनी, त्यही 13-14 रोपनी भित्रै नै हामी त्यहाँ
अनि त्यसैमा मैले भन्न खोजेको चाहिँ यस्तो हो क्या दाइ, अब तपाईँले पहिले फर्स्टमै भनिहाल्नु उनी एउटा राज्यबाट पीडित पनि हुन् होइन, तर अब मैले देख्दाखेरि चाहिँ यसको विकल्प चाहिँ के हुनसक्छ त? स्थानीय तहसँग मिलेर स्थानीय तहले उनलाई दिलाउन सक्ने जग्गा कतै त्यही एरियामा मिलाएर दिन सकिन्छ कि, यदि विवाद नगरिकन मिलेर जाने हो भने त?
अहिले पछिल्लो समय चाहिँ सिमिलर त्यो मलाई लाग्छ किता नम्बर 181 जस्तो देखिन्छ। त्यो 181 को किता नम्बरमा सँगै अर्को एउटा जग्गा सार्वजनिक जग्गा छ।
हजुर हजुर,
हाम्रो मेयर साहबले अस्ति अब यो विषयवस्तुलाई सेटलमेन्ट गर्नको निमित्त, यद्यपि हामी चाहिँ कन्भिन्स थिएनौँ, तथापि पनि मेयर साहबले अब यो लामो समय यसको गतिरोध अन्त्य गर्नुपर्छ, यसलाई सधैँभरि कन्ट्रोभर्सीको विषयवस्तु बनाउनु हुँदैन भनेर त्यो सँगै रहेको अर्को जग्गा छ सेम प्लटभन्दा अर्को नेक्स्ट प्लटमा, त्यो नेक्स्ट प्लटको जग्गा चाहिँ 1 रोपनी 6 आना त्यहाँनिर हामी दिन सक्छौँ भनेर उहाँहरूलाई त्यो सुझाउनु भएको छ। त्यो सँगसँगै आजको दिनमा नेपाल सरकारको के छ भने स्थानीय सरकारले कुनै पनि जग्गा आवश्यक परेमा स्थानीय सरकारले स्रोत सुनिश्चित गरेर मन्त्री परिषदमा पठाएमा सम्बन्धित सिफारिस गर्न सक्यो भने त्यो जग्गा पनि खरिद गर्न सक्छ, खरिद गर्ने प्रक्रियामा जान सक्छ।
सिफारिस गर्न सक्छ।
त्यो खरिद गर्ने प्रक्रियामा हामीले के भन्छ भने यदि उहाँको मूल्य नेपाल सरकारले तोकेको, नेपाल सरकारको पनि जिल्ला सिडिओ साहब, जिल्ला विकास अधिकारीको नेतृत्वमा त्यो जग्गाको कति पैसा त्यो मूल्याङ्कन गर्ने समिति हुन्छ, त्यो मूल्याङ्कन गर्ने समितिले तोकेको पैसा तिरेर नगरपालिकाले, किनभने त्यो सार्वजनिक सरोकारको विषयवस्तु छ, नगर अस्पतालको नाउँमा पनि हामी जग्गा खरिद गर्न सक्छौँ। खरिद गर्ने प्रक्रियाका लागि पनि हामीले चिठी पठाएको छौँ। अघिल्लै कार्यकालमा मलाई लाग्छ 77 सालतिर, 76-77 सालतिर हामीले सिडिओ कार्यालयमा त्यतिखेर पत्र पठाएका थियौँ र सँगसँगै हामीले भूमि सुधारमा पनि त्यो पत्र पठाइसकेका छौँ। अहिलेसम्म त्यो पत्रका कारण, किनभने अहिले ललिता निवास काण्ड पछाडि जग्गाको पनि हाम्रो ब्युरोक्रेसी सुन्न चाहँदैन, धेरै समस्यामा छ। र उहाँका लागि अर्को कुरा दुईवटा अप्सन दिएको छ हामीले, या त त्यो जग्गा नगर अस्पतालको लागि ठिक छ, उहाँ भिक्टिम राज्यले 74मा मात्र हाम्रो कन्सेन्ट लिइदिएको भएदेखि उहाँको फैसला आइसके पश्चात पनि त्यो जग्गा प्रयोग गर्ने, किन हेर्न जरुरी थियो, त्यो जग्गा प्रयोग गर्ने अवस्थाको लागि चाहिँ उहाँहरूले त्यो कुरा फिल्डमा हेरेर फिल्डमा के प्लान छ, स्थानीय सरकारले के गर्दैछ, स्थानीय सरकारले के के कुराको निर्णय प्रक्रियामा सहभागी छ, यो कुरा मात्र हेरिदिएको भए त्यो पुनरावलोकन अब हुने अवस्था छ।
उनीहरू त नहेरिकन सिधा निर्णय गरेर पठायो होला है।
तर उहाँहरू एकतर्फी ढङ्गले राज्य केन्द्र सरकारले गरे पश्चात सबै चिज हुन्छ भन्ने हिसाबले अथवा केन्द्र सरकारले स्थानीय सरकार पनि आइसकेको छ भन्ने कुरा बिर्सेर यो निर्णय गरेको कारणले गर्दाखेरि अहिले यो कन्फ्रन्टेसनको विषयवस्तु छ।
उनीहरू त जिल्ला उच्च अनि सर्वोच्च पुग्यो हो नि त दाइ।
सबै उहाँहरूले सबै
अनि सर्वोच्चले पनि निर्णय गरिदिइसकेपछि त अघि भनिहाल्नुभयो तपाईँले, मेयर साहबले चाहिँ अब त्यहीँ सँगै रहेको एउटा कुनै प्लटलाई व्यवस्थापन गर्न सकिन्छ।
उहाँहरूलाई दुईवटा अप्सन छ। अहिले पनि म तपाईँको यसलाई त्यति धेरै व्याख्या गर्नुभन्दा पनि उहाँले अब सबै कुरा सबै मिडियामा गएर हामीलाई चाहिँ हामी दोषी करार गर्न खोजिरहनु भएको छ।
मैले पनि त्यही भने।
हामी दोषी यो मानेमा छैनौँ कि बुढानीलकण्ठको समृद्धिको निमित्त, बुढानीलकण्ठ नगरपालिकालाई को नागरिकलाई सेवा प्रदान गर्नका निमित्त, नगर अस्पतालका निमित्त नै हामीले यो जग्गा नगर अस्पतालले प्रयोग गर्नुपर्छ। नगर अस्पतालले यो जग्गा प्रयोग गर्न नपाउने अवस्थामा यो नगर अस्पताल चाहिँ पूर्ण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँ संरचना, त्यहाँ पब्लिकले कुनै व्यक्तिले संरचना बनाउने कुराले चाहिँ नगर अस्पताललाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसको सब्सटिच्युटमा हामी अर्को जग्गा दिने या त उहाँको मूल्यतिर जग्गा लिने कुरामा हामी अहिले पनि ओपनली छलफल गर्न चाहन्छौँ। तर उहाँ कसको कुरा सुनिरहनु भएको छ, कोबाट गाइडेड हुनुहुन्छ, उहाँ चाहिँ त्यो कुरा सुन्न तयार हुनुहुन्छ। सायद लाग्छ 30 वर्षसम्म राज्यबाट न्याय नपाएका कारणले गर्दाखेरि पनि अब पनि मलाई फेरि लिङ्गरिङ गर्न खोजिएको हो कि भन्ने कुरा उहाँलाई लाग्नु स्वाभाविक हो।
अहो, त्यो हुनसक्छ।
तर त्यो होइन, हामी तुरुन्तै न्याय दिनका निमित्त दृढ सङ्कल्पित छौँ र उहाँले यो दुईवटा मुद्दामा उभिनु भने भोलि अस्पताल जस्तो विषयवस्तु, संवेदनशील विषयवस्तु, उहाँ आफै पनि कुनै रोगबाट पीडित हुनुहुन्छ। यो कुरालाई चाहिँ अस्पतालको आवश्यकता उहाँ आफैले पनि महसुस गरिरहनु भएको सन्दर्भमा यो सबै आम सरोकारको विषयवस्तु सम्झेर उहाँले सम्बोधन गर्ने विषयमा चाहिँ सकारात्मक पहल कदमी गरिदिनु भने हामी चाँडै सेटल गर्छौँ।
गुनासो लिएर फेरि आयो भने तपाईँ सुन्न सक्नुहुन्छ त उहाँको गुनासो?
होइन, म सुन्न सक्छु, तर कसैलाई अब कोही धेरै नै हामी नै गलत र हामीले नै सबै कुरा सृजना गरिएको जस्तो भएको छ। 30 वर्ष अगाडि राज्यले सिर्जना गरेको समस्याको पात्र नै जसरी हामीलाई चित्रण गर्न खोजियो भने चाहिँ हाम्रो लागि सही हुँदैन।
अनि त्यो नगर अस्पतालको भौतिक पूर्वाधारहरू त केही पनि नभइकन हतार हतारमा चाहिँ नगर अस्पताल चाहिँ अब होइन पूर्व प्रधानमन्त्रीज्यूलाई बोलाएर चाहिँ उद्घाटन गरियो भन्ने आरोपहरू पनि थिए होइन। अनि म त्यो बन्दा बन्दै चाहिँ बिचमा चाहिँ म एकचोटि चाहिँ त्यो साह्रै भने क्या सबैले नगर अस्पताल हेर्न गएको छ, नगर अस्पताल हेर्न गएको छ भनेर भनेपछि म जाँदाखेरि चाहिँ त्यो त्यहाँ थिएन क्या ती सामानहरू जुन एउटा नगर अस्पतालमा हुनुपर्ने थियो त्यो थिएन। त्यो बेला सायद त्यो बन्ने क्रममा हुँदै गर्दाखेरि सामानहरू ल्याउने क्रममा गएको भएर होला, मैले चाहिँ केही पनि देखिनँ। पछि आएको आरोप चाहिँ त्यस्तो थियो कि
होइन, यो अब यसको बिल्डिङ त भएको कार्तिक मङ्सिरमै मात्रै चाहिँ हस्तान्तरण गरेको, त्योभन्दा अगाडि त त्यहाँनिर हुनु भने हामीले अस्थायी ओपिडी चाहिँ अलिक पहिले नै सञ्चालन गरिसकेका थियौँ।
अस्थायी चाहिँ ओपिडी चाहिँ सञ्चालन गरेको थियो।
त्यो अस्थायी ओपिडी चाहिँ हामीले कोभिडको बेलादेखि नै सञ्चालन गरेका थियौँ, जहाँ डाक्टरसहितको सुविधा थियो, आइसोलेसनको पनि हामीले सामानहरू पनि त्यहीँनिर थियो। र पछि हामीले इक्विपमेन्ट खरिदमा चाहिँ केही लेट भयो। हामी इक्विपमेन्ट खरिदका लागि चाहिँ बिल्डिङ ह्यान्डओभर गरिसके पछाडि मात्रै अनि त्यसलाई चाहिँ अलिक जनशक्ति व्यवस्थापन र इक्विपमेन्ट खरिदमा लागे पछाडि चाहिँ केही समय हाम्रो खरिद प्रक्रिया पनि अलिकति लिङ्गरिङ छ, अलि लामो समय प्रोसेस लाग्छ। अब त्यसको स्पेसिफिकेसन बनाउनेदेखि लिएर हाम्रो पनि नयाँ नगरपालिका, यसको प्राविधिक रूपमा पनि हामी स्ट्रङ त्यति धेरै छैनौँ अहिले पनि, त्यो स्वीकार्नुपर्छ। त्यस कारणले यो समयमा अरू कन्सल्ट्यान्टहरू हायर गरेर, त्यसको विज्ञहरू हायर गरेर अब हाम्रो अहिलेको लागि चाहिँ गौरवको विषय, गौरव अहिले हामी 3 जना डक्टर छौँ।
कतिजना डक्टर छ त अहिले त्यहाँ?
अहिले हाम्रो लागि चाहिँ अब किनभने यसको यो अस्पतालको लागि चाहिँ संयोजन गर्न, यो अस्पताल चलाउनका लागि यसको एउटा संरक्षण समितिमा चाहिँ डाक्टर भगवान कोइरालाले चाहिँ एउटा सहयोग गरिरहनु भएको छ। त्यो कुराले गर्दा पनि अब त्यो अलि विज्ञ बुढानीलकण्ठ नगरपालिका भित्र रहेका धेरै विज्ञ डाक्टरहरूको पनि सहभागिता छ। त्यसले गर्दाखेरि चाहिँ अहिले इक्विपमेन्ट, मैले भन्ने इक्विपमेन्ट खरिदको प्रक्रियामा छ। चाँडै नै हामी ल्याबको अनि त्यसपछि एक्सरे युएससी मेसिनहरू पनि हामी खरिद प्रक्रियामा गइसकेको हिसाबले अब आशा गरौँ 1-2 महिनाभित्रमा चाहिँ हामी वेल इक्विप्ड हुन्छौँ र फुल इक्विप्ड हुन्छ।
फुल्ली इक्विप हुन्छ।
र कहिले पनि फेरि हस्पिटल जस्तो कुरा चाहिँ सधैँ अपडेटेड हुनुपर्छ। इक्विपमेन्टले कहिले पनि चाहिँ फुल इक्विप्ड हुन सक्दैन, समयअनुसारको डिमान्ड अनुसारको चाहिँ हामीले इक्विपमेन्टहरू थप गर्दै पनि लिएर जानुपर्छ। र जनशक्ति व्यवस्थापन पनि अहिले के छ भने फेरि अस्पताल चाहिँ सबैले सेतो हात्ती, यसले चाहिँ अलिक बढी खर्चिलो बनाउँछ, यसले खर्च धेरै गराउँछ भनेर जनशक्ति व्यवस्थापनमा पनि हामीले अलि धेरै अहिले जनशक्ति राखिरहेका छैनौँ। हामी जब फुल इक्विप्ड हुन्छ अनि त्यस पछाडि हामी ओपिडीमा पनि चाहिँ विशेषज्ञ डाक्टरहरूको उपस्थिति गराउनेछौँ। मलाई लाग्छ यो सबै कुरा प्रक्रिया गर्दा चाहिँ हामी साउन लाग्दाखेरि चाहिँ हामी वेल इक्विप्ड भएर हाम्रा सबै सेवाहरू चाहिँ फुल्ली अपरेट गर्न सक्ने अवस्थामा पुग्छौँ।
24 our emergency सेवा दिन्छ कि छैन?
दिने त्यतिखेर दिने पक्कै पनि। अब बिमाका लागि पनि हामी बिमा एजेन्टहरू सबै वडामा नियुक्त गरिसकेका छौँ। अब 20 र 21 गते बिमा एजेन्टहरूलाई ट्रेनिङ हुन्छ र त्यस पश्चात चाहिँ उहाँहरूको ट्रेनिङ पश्चात चाहिँ हामी सबै वडामा बिमा अभिकर्ताहरू चाहिँ बिमा गराउनका लागि वडाभित्रका नागरिकहरूलाई बिमा गराउन जानुहुन्छ र बिमा पनि तुरुन्तै लागु हुन्छ।
अब तपाईँको त यो दोस्रो कार्यकाल पनि हो होइन, तपाईँ बुढानीलकण्ठ नगरपालिकाको चाहिँ दोस्रो पटकसम्म प्रवक्ता भएर बस्नु भएको व्यक्ति पनि हो होइन। योपालिको 79-80 को बजेट छ नि, त्यो बजेटमा निकै त्रुटि थियो भन्ने कुराहरू पनि थियो। खास के त्यस्तो त्रुटि नै थियो त? त्यस्तो त्रुटिपूर्ण बजेट बनाउनु भएको तपाईँले योपालि?
होइन, मलाई पर्टिकुलर तपाईँले स्पेसिफिक भएर भनिदियो भने चाहिँ त्यसलाई मैले व्याख्या
होइन, बजेट निर्माणमा लगभग लगभग बजेट निर्माण किन भन्नुहुन्छ नि 5 इयर्समा चाहिँ के भन्ने कुरा आएको थियो नि बिचमा चाहिँ। अब मैले त तपाईँको चाहिँ अपोजिसन पार्टीका मान्छेका कुरादेखि लिएर तपाईँको न्युट्रल पब्लिकको कुरादेखि लिएर सबैको कुरा सुन्दाखेरि चाहिँ 5 वर्षमा लगभग लगभग भौतिक संरचनाको कुराहरू, त्यो फन्डामेन्टल डेभलपमेन्टका कुराहरू लगभग लगभग सबै वडामा गरिसकेको अवस्था थियो। तर योपालि पनि यिनीहरूले फन्डामेन्टल डेभलपमेन्टकै कुराहरूमा चाहिँ फेरि थपेर चाहिँ बजेट बनाएको अवस्था छ। यो यसरी बजेट बनाएर चाहिँ I mean योजना तपाईँहरूको कार्यक्रम योजना तथा के कार्यक्रम भन्छ होइन त्यसलाई बजेटलाई अझ त्यो बनाउँदै गर्दाखेरि चाहिँ स्पेसली यो चाहिँ ठेकेदार फेभरेबल ठेकेदारहरूलाई मात्र चाहिँ काम आउने गरेर चाहिँ बजेट निर्माण गरियो भन्ने कुराहरू थियो क्या दाइ। खास अरू त्यस्तो कम्प्लिकेट त केही पनि थिएन
होइन, त्यस्तो चाहिँ स्वाभाविक हो, प्रतिपक्षको धर्म पनि हो। आफू गभर्मेन्टमा नहुँदाखेरि त्यसलाई चाहिँ त्यसरी टिका टिप्पणी गर्ने।
होइन।
तर डेभलपमेन्ट विकास निर्माणको पूर्वाधार, खास गरी पूर्वाधार विकास चाहिँ यो अनगोइङ प्रोसेस पनि हो।
5 वर्ष अगाडि बनाएको बाटो 5 वर्ष पछाडि फेरि बन्नुपर्ने कन्डिसनमा पनि पुग्छ। र मेरो यसमा के पनि थियो भने मैले अहिले पनि नेतृत्वलाई मैले पटक पटक अघिल्लो कार्यकालमा पनि ध्यान आकर्षण गरेको विषयवस्तु चाहिँ के थियो भने हामी कहाँ अहिले 3 करोड यो वर्ष अघिल्लो वर्ष 3 करोड 16 लाखको बजेट प्रत्येक वडालाई दिने निर्णय गरियो। त्योभन्दा पहिले 3 करोड थियो र अघिल्ला सुरुका कार्यकालहरूमा 2 करोड पनि थिए सिलिङमा।
सिलिङ बजेट।
पछिल्लो कार्यकालमा पछि कार्यकालको अन्तिम कार्यकालमा हामीलाई 3 करोड थियो र त्यस पछाडि यो फर्स्ट टेन्डरमा यो 79को फर्स्ट टेन्डरमा चाहिँ 79को फर्स्ट इयरमा चाहिँ हामी 3 करोड 15 लाखमा थियौँ, सेकेन्ड इयरमा चाहिँ 3 करोड 16 लाख थियौँ र अब फेरि 3 करोडमा फर्किँदैछौँ। यसमा चाहिँ मैले जहिले पनि राखेको कुरा चाहिँ समानुपातिक वितरण होइन, समतामूलक वितरण गरौँ। मैले भन्दै आएको थिएँ, जसको भूगोल, जसको जनसङ्ख्या, जसको लागि चाहिँ राजस्व इन्कम सोर्स, यी सबैलाई प्यारामिटर बनाएर बजेट डिस्ट्रिब्युसन गरौँ र सबैलाई समानुपातिक वितरणले गर्दाखेरि तपाईँले भनेको जस्तो समस्या पनि आउन सक्छन्। त्यस कारणले आवश्यकतामा आज पनि के भयो भने मुलुकको बजेट चाहिँ आवश्यकताका आधारमा भन्दा पनि पहुँचका आधारमा बनेको उदाहरणहरू छन्।
हो
आज अघिल्लो वर्षको तपाईँले सेन्ट्रलको बजेट हेर्नुभयो भने करिब 51% बजेट चाहिँ 3टा नेताको क्षेत्रमा छ, 3टा नेताको निर्वाचन क्षेत्रमा छ।
हो
त्यो खालको डेभलपमेन्टले कहिलेकाहीँ ज्ञानेन्द्र शाहीले कर्णालीका विषयवस्तुमा उठाएका कुरा पनि जायज छन् जस्तो लाग्छ। यहीँ पनि म अहिले पनि भन्छु, हामी समतामूलक डेभलपमेन्टका लागि समतामूलक वितरण गर्नुपर्छ।
हो।
समानुपातिक वितरणले गर्दाखेरि केही समस्याहरू जहाँ आवश्यकता नभएका ठाउँमा पनि बजेटहरू हुने र ती बजेटहरू चाहिँ खर्च गर्नु नपर्ने ठाउँमा खर्च गर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दा यो पुनर्विचार मैले बोल्दै गएँ, तर मलाई साथ दिने मेरा कलिग्सहरू पनि हुनु भएन र नेतृत्वले पनि यो प्रति सुन्ने चाहत राखेन र सायद नेतृत्वलाई पनि अघिल्लोचोटि मैले मेन्टेन गरेको चिज कन्टिन्युस गर्नुपर्छ भन्ने कुरा लागेर पनि होला। र ठ्याक्कै अब काम त फिल्डमा नगरी हिजो जस्तो दलीय संयन्त्र मिलाएर बजेट पचाउने अवस्था छैन अहिले चाहिँ। अहिले काम फिल्डमै गर्नुपर्छ र काम फिल्डमै गर्दाखेरि आवश्यकताका आधारमा र त्यहाँ नागरिकको चाहना अनुसार चाहिँ गरिएको छ कि छैन भन्ने कुरामा चाहिँ सबैले मोनिटरिङ गर्न जरुरी छ, मोनिटरिङ गर्न जरुरी छ।
त्यो चाहिँ ध्यान दिनु पऱ्यो। अब पहिलो कार्यकालमा त केसम्मको आरोप थियो भन्दाखेरि पनि बुढानिलकण्ठ नगरपालिकाको अधिकांश बजेट चाहिँ 10, 11, 12 वडामा जान्छ र सबैभन्दा धेरै चाहिँ 10 नम्बर वडामा जान्छ भन्थ्यो क्या। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि साबिक कपन गाविस भौतिक पूर्वाधारको हिसाबले लगभग लगभग त्यहाँ सबै कुरा एक्सेस छ जस्तो लाग्छ। म यसो घुम्थेँ बिचमा अनि देख्दाखेरि चाहिँ सबै एक्सेस छ, किन त्यहीँ बढी बजेट जान्छ भन्थेँ कि म चाहिँ। मलाई लागेको कुरा चाहिँ त्यो चाहिँ मेरो पर्सनल कुरा चाहिँ, तर अरूले तत्कालीन समयमा नगरपालिकामा लागेको आरोप चाहिँ यो थियो क्या।
त्यस्तो त मलाई त्यस्तो लाग्दैन होइन।
होइन, अगाडि त कहाँ भन्छन् र।
त्यो फर्केर पछाडि फर्केर हेर्दाखेरि चाहिँ त्यतिखेर हामीले जे गऱ्यौँ त्यो आवश्यकता आधारमा के थियो भने हाम्रा बाटाहरू अहिले पनि कतिपय बाटाहरू साना साना बाटाहरू छन्, ती बाटाहरू चाहिँ बिग्रिसकेको अवस्थामा थियो, त्यो पुनर्निर्माणको अवस्था। अनि कतिपय के थियो भने त्यो ढल व्यवस्थापन चुनौतीको विशेष वस्तु थियो, किनभने लामो समय बस्ती विकासदेखि करिब 58-60को पेरिफेरीमा हालेका ढलहरू सामान्य त्यो प्लटिङ गर्दा प्लटरले आफ्नो अनुकूलको हालेको ढलहरू थियो, ढल व्यवस्थापनको चुनौती विषयवस्तु थियो।
अघि भन्नु भइहाल्यो।
त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ आवश्यकता भएका हिसाबले पनि अब कतिपय अवस्थामा चाहिँ के भन्छ भने अहिले चाहिँ बरु के भन्छ भने बजेट चाहिँ कपनको मेयर भएका हिसाबले कपनमा गइरहेको छ। हिजो त हामीले सुन्दाखेरि चाहिँ हिजो चाहिँ 2 नम्बर वडाको मेयर हुनुहुन्थ्यो, बढी बजेट चाहिँ 2 नम्बर यतापट्टि टेरिटोरी चाहिँ गइरहेको छ।
के कहाँ हुन्थ्यो
यो त फेरि ठ्याक्कै उल्टो पो, तपाईँले आज मलाई उल्टो सुनाउनु भयो, यो उल्टो सुनाउनु भयो।
छैन, के लान्थ्यो
हामीले हेर्दाखेरि चाहिँ 2 नम्बरमा मेयर साहब भएका हिसाबले अलि बढी, किनभने संरचनागत हिसाबले पनि ठुला ठुला संरचनाहरू 2 नम्बरमा निर्माण पनि भएका छन् 2 नम्बरमा।
त्यस्तो त्यस्तो
त्यसो त के छ भने म चाहिँ के भन्न चाहन्छु भने कुनै आजको दिनमा 4 नम्बर 6 नम्बरमा ओपन स्पेस धेरै छ बुढानीलकण्ठमा होइन, 4 नम्बर 6 नम्बर 4 नम्बर 6 ती 4 नम्बर 6 नम्बरमा भएका ओपन स्पेसहरूलाई चाहिँ नगरपालिकाले हाम्रो स्थानीय आवश्यकता अनुसार लगानी गर्ने हो भने त्यो ठाउँमा लगानी गर्नु, जहाँ आवश्यकता हो त्यहाँ लगानी हो।
4 र 6 मा।
त्यसले गर्दाखेरि बुढानीलकण्ठको ब्युटीका निमित्त, बुढानीलकण्ठलाई रिकग्नाइज गर्नका निमित्त पनि रिकग्नाइज गर्न फ्रुटफुल हुन्छ भने चाहिँ त्यस्तो उसमा चाहिँ त्यस्तो योजनामा चाहिँ हामीले बजेट हाल्नुपर्छ। बल्कि मेरै वडा भएका कारणले गर्दाखेरि त्यहाँको संरचना विकास गर्दै गर्दा ती संरचनालाई चाहिँ आम बुढानीलकण्ठवासीलाई चाहिँ आकर्षित गर्न सक्दैन भने ती संरचनामा गरेको लगानी चाहिँ दिगो विकास हुन सक्दैन। आज बुढानीलकण्ठ वडा नम्बर 10 कै सन्दर्भमा मेरो पहिलो कार्यकालकै प्रयास भनौँ। हामी कहाँ तिनवटा ठुला ठुला संरचना, चाहे त्यो कपन बहुमुखी क्याम्पस होस्, चाहे त्यो ह्यान्डबल ग्राउन्ड होस्, चाहे यही नगर अस्पतालको सन्दर्भमा, यो तिनवटा बिगेस्ट संरचनामा, जसका कारणले पनि बजेट चाहिँ भोल्युमका हिसाबले तपाईँले भनेको छ अलि धेरै गए जस्तो, किनभने नगरपालिकाको फुल्ली सपोर्टमै नगरपालिका आफ्नै फन्डिङमा नगर अस्पताल र चाहिँ ह्यान्डबल ग्राउन्ड बन्यो होइन। त्यसै गरी ठुलो लगानी चाहिँ कपन बहुमुखी क्याम्पसमा पनि भएको हिसाबले अनि अन्य रोडहरूका सन्दर्भमा पनि पार्कहरू बनाउने कुरामा पनि हामीले गरेको कारणले गर्दाखेरि पनि त्यो देखिएको छ। तर भएको ठाउँमा चाहिँ त्यो कुराहरू गर्नुपर्ने पर्ने आवश्यकता हो।
अनि पहिलो कार्यकालमै तत्कालीन मेयर अनि जनप्रतिनिधिहरूलाई चाहिँ कस्तो पनि आरोप थियो, सार्वजनिक जग्गा चाहिँ म्याक्सिमम् बाँडेर सकाए यिनीहरूले भन्ने थियो। अनि यिनीहरू आफै सार्वजनिक जग्गा संरक्षणको कुरा गर्ने अनि आफै जग्गा चाहिँ विभिन्न सङ्घ संस्थालाई बाँडेर सकाउने भन्नेसम्म कुरा थियो। के थियो त, बाँडेकै हो त?
त्यस्तो त भएन, त्यस्तो त थिएन त्यतिखेर पनि, किनभने तपाईँले अघि नै भनिसक्नु अधिकारै राख्दैन, स्थानीय तहको अधिकारै छैन।
त्यही त, त्यो त स्थानीय तहलाई अधिकार छैन होइन, तर स्थानीय तहलाई अधिकार नहुँदा पनि सार्वजनिक जग्गा कसरी बाँड्यो भन्ने कुरा रह्यो नि त दाइ।
स्थानीय तहको अधिकार सार्वजनिक जग्गा बाँड्ने अधिकार स्थानीय तहको छैन र स्थानीय तहले संरक्षण र व्यवस्थापन गर्नका लागि हाम्रा यहाँको नागरिकका निमित्त के आवश्यकता छ र त्यो आवश्यकता अनुसारको संरचना अथवा आवश्यकता अनुसारको स्थानीय अपेक्षा अनुसारको चाहिँ कुनै सार्वजनिक सरोकारको विषयवस्तु निर्माण हुन्छ भने त्यसलाई सहजीकरण गर्ने काम गर्यो।
संरक्षण व्यवस्थापन हो।
अलि बढी कन्ट्रोभर्सीको विषयवस्तु चाहिँ तपाईँले भने जस्तो अलि मिडियामा साथीहरू पनि एउटा सञ्चारग्राम बनाउने भन्ने कुराले गर्दाखेरि चाहिँ अलि बढी प्रचार भएको विषयवस्तु छ।
एउटा सञ्चारग्राम भगवान कोइरालाले दिएको जग्गाको विषय पनि हो, उनीहरूको त्यो अस्पतालको विषय,
भगवान कोइरालाको सन्दर्भमा चाहिँ किनभने उहाँले एउटा
त्यो 8 नम्बर तपाईँको नगरपालिकाभन्दा तलतिर छ नि, भवनको तलतिर एउटा डाँडो छ नि, त्यो फोहोर फाल्ने ठाउँ छ, फोहोर पनि फाल्छ, त्यो डाँडा पनि सार्वजनिक, त्यसको के के को लागि दिने भन्थ्यो त्यो, त्यस्ता विषयहरू थियो।
त्यतिखेर तपाईँले दुईवटा मलाई लाग्छ एउटा मार्क्सीय गुरुकुलमा चाहिँ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा दिएको भन्ने जग्गा त्यतिखेर त्यो चाहिँ नगरपालिकासँग कन्सेन्ट नलिकन, नगरपालिकासँग त्यतिखेर जनप्रतिनिधि पनि थिएन, त्यो चाहिँ झन्डै 100 रोपनी जग्गा चाहिँ त्यो दिएको कुरा चाहिँ त्यो पहिले नै अलि पहिले थियो।
मार्क्स गुरुको भयो भएन,
त्यसो त आज फर्केर हेर्नु भने सुवर्ण शमशेर क्रिकेट ग्राउन्डका निमित्त पनि त्यो जग्गा दिएकै हो नि त।
हो हो
त्यो जग्गा यहाँको जग्गाको सोध भर्न काभ्रेमा लिएर यो जग्गा एउटा फाउन्डेसनका लागि पनि यो जग्गा दिएको होइन।
काभ्रेको लिएको हो, हो
अनि त्यसै गरी भगवान कोइरालाको केसमा चाहिँ हामी आइसके पछाडि भगवान कोइराला त्यो दिने भन्ने कुरा चाहिँ भगवान कोइराला लामो समय मुटुका लागि कार्डियक सर्जरीमा त्यत्रो लामो समय काम गर्नुभयो होइन। उहाँ नेपालको एकदम रिकग्नाइज, वेल रिकग्नाइज डक्टर पनि भएका हिसाबले पनि अनि उहाँले एउटा अस्पताल चाहिँ चाइल्ड च्यारिटी हस्पिटल चाहिँ बनाउँछु। अब टिचिङ एउटा चाहिँ हाम्रो के अरे बाल अस्पताल, कान्ति बाल अस्पतालले चाहिँ मुलुकभरिको बालबालिकाहरूलाई चाहिँ त्यो लेभल अफ सर्भिस पनि दिन नसकिरहेको छ भन्दा एउटा च्यारिटी हस्पिटल चाहिँ मैले बनाउँछु, जसलाई चाहिँ पैसा कलेक्सन गरेर समुदायबाटै बनाउँछु भन्ने कुरा चाहिँ उहाँले त्यो एउटा कम्युनिटी टाइपको चाहिँ बनाउँछु, यो प्राइभेट पनि होइन।
कम्युनिटी हस्पिटल
मैले यत्रो वर्ष चाहिँ मेडिकल फिल्डमा लागेँ होइन, म डक्टर भएँ, मैले नाम मेरो नेम फेम पनि यही पेसाको कारणले भयो भने मेरो समुदायप्रति पनि केही कर्तव्य हुन्छ, दायित्व हुन्छ। त्यो दायित्व चाहिँ पुरा गर्नका निम्ति म चाइल्ड हस्पिटल बनाउँछु भन्ने उहाँको प्रोजेक्टलाई चाहिँ उहाँको प्रोजेक्ट अब बुढानिलकण्ठ नजिक नै बस्नु भयो हुने हिसाबले पनि उहाँले त्यो कुरा चाहिँ बुढानिलकण्ठमा गर्दाखेरि ठिक हुन्छ जस्तो उहाँले हामीलाई ल्याउनु भयो। त्यसो गरिराख्दाखेरि बुढानिलकण्ठ भोलिको दिनमा चाहिँ बुढानिलकण्ठमा हामी हाम्रो हस्पिटल पनि बनाउन लागिरहेछौँ। अनि त्यो चाइल्ड हस्पिटल बन्दै गर्दाखेरि हाम्रा लागि पनि त्यो पेडियाट्रिक रूपमा चाहिँ केही हदसम्म सोल्युसन हुन्छ। अनि डाक्टर भगवान कोइरालाई रहँदाखेरि अरू डक्टरहरू पनि हामीसँगै एसोसिएट पनि हुन्छ। यसले चाहिँ हामी अस्पतालको सेवाका सन्दर्भमा चाहिँ अरू नगरपालिकाभन्दा चाहिँ एउटा फरक पनि हुन सक्छ, एउटा लेभलमा पनि हामी सर्भिस दिन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो पनि नाम नागरिकलाई भोलिका दिनमा हाम्रा सन्ततिका निमित्त सहज होस् भन्ने हिसाबले नै त्यो दिएको हो, फगत कसैको मनोरञ्जनको निमित्त दिएको विषयवस्तु थिएन।
अलि फरक, स्वास्थ्यको क्षेत्रमा अलिक फरक ल्याउन सकिन्छ। अनि पछिल्लो समय अहिले हालसालै आएको छ यो शिक्षाको विषय पनि होइन। तपाईँ त झन् अब प्रवक्ता, तपाईँ यो त झन् यो यससँग तपाईँ त डाइरेक्टली रिलेटेड हुन्छ नि, तपाईँलाई के भइरहेछ शिक्षाको विषयमा होइन। अब बुढानीलकण्ठ नगरपालिकाको विषयमा हेर्ने हो भने अब शैक्षिक संस्था यहाँ टन्नै छ होइन, करिब 600-700 स्कुल छैन,
6-7 छैन, 141वटा, मलाई लाग्छ 141वटा,
कति छ? सामुदायिक संस्थागत विद्यालय गरेर दुइटै गरेर होइन, 100 जान्छ छन् त्यसो भए हो, करिब 200को हाराहारी भनौँ छैन, किन्डर गार्डन सार्डन गरेर क्या।
140 प्लस जस्तो लाग्छ त्यही। छैन 141 त्यस्तै होला। सबै सबै सबै
अनि त्यो पछिल्लो अहिले हालसालै आएको समाचार, हामीले पनि समाचार त्यसलाई हाल्यौँ होइन, यो 16वटा विद्यालयलाई चाहिँ सिल गर्यो, कारबाही गर्यो, फलाना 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 भनेको छ। तर तपाईँ त यो त हालसाल पो कारबाही गरेको त, 5 वर्ष अगाडि नै तपाईँले त हेरिसक्नु भएको थियो बुढानिलकण्ठ नगरपालिकामा रहेको शैक्षिक संस्थाहरूको गतिविधि होइन, तिनका चाहिँ म चाहिँ मेडिकल र एजुकेसन सेक्टरलाई चाहिँ सोसियो बिजनेस भन्छु क्या। त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ सामाजिक कार्य गरेको तर व्यापार गरेको देख्ने संस्था चाहिँ यी दुईवटा प्रमुख सेवामूलक व्यापार तर प्रमुख हिसाबले चाहिँ, तर यिनीहरूको फाइनली एट लास्ट चाहिँ उनीहरूको मेन्टालिटी चाहिँ के छ भने बिजनेसै हो क्या।
सेवामूलक व्यापार।
देख्ने बेला मैले भनिरहेको छु त तपाईँले त त्यसलाई एक्ज्याक्ट शब्द दिएर सेवामूलक व्यापार भन्नुभयो, तर त्यो होइन क्या, देखिएको चाहिँ सेवामूलक व्यापार हो तर त्यो नितान्त व्यापार हो क्या दाइ, सोसियो बिजनेस। अनि 5 वर्ष अगाडि पनि तपाईँले त देख्नु भएको थियो नि त संस्थागत विद्यालय र सामुदायिक विद्यालयको हविगत होइन, कस्तोसम्म विद्यालय छ यहाँ हाम्रो भन्नुहुन्छ भने म एकचोटि एउटा नाम नभनौँ, एउटा विद्यालय गएको थिएँ, सामुदायिक विद्यालय हो, जम्मा 15-20 जना स्टुडेन्ट छ, त्यही पनि त्यो सामुदायिक विद्यालयमा चलिरहेछ, प्रधानाध्यापकदेखि लिएर सबै छन्। अब त्यो विद्यालयको स्तर के, यो सामुदायिक विद्यालयको कुराहरू संस्थागतको आफ्नो ठाउँमा छ, त्यो सामुदायिक विद्यालयको स्तर के, त्यो विद्यालयले दिने शिक्षा कस्तो शिक्षा त होइन, र त्यो विद्यालयले स्थानीयलाई नै चाहिँ दिएको के भन्छ फेसिलिटिज के, स्थानीयलाई, स्थानीयको एउटा समाज भनौँ न, हाम्रो नगरमा एउटा वडामा एउटा नगरमा उसले दिएको then के, यस्ता कुराहरूको मूल्याङ्कन हुनुपर्ने अवस्था थियो। तर त्यसलाई त्यो विषयहरूलाई बायस गरेको थियो कि त्यति बेला। अब तत्कालीन मेयर त झन् हाम्रो त ऊ आफै शिक्षक हो, पूर्व शिक्षक पनि हो होइन, उनलाई पनि मैले उनको पोडकास्टमा उनलाई मैले यो विषयमा सोधेको छु, शिक्षाको विषयमा। अनि संस्थागत विद्यालयको विषयमा करेक्सन गर्नुपर्ने कुराहरू पनि थिए। अब त्यति बेला तपाईँले समय पाउनु भएन होला, तपाईँले त्यतातिर ध्यान दिन पाउनु भएन होला, तर अब तपाईँलाई त यो वर्किङ our हो नि त, अबको 3 वर्ष तपाईँलाई त यो पूर्ण कुरामा छ नि त। अब तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ, संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हामीले चाहिँ कसरी मोनिटरिङ गर्न सक्छौँ, कसरी यिनलाई चाहिँ ठिक ठाउँमा राख्न सक्छौँ होइन, यिनका शिक्षाको क्वालिटीको जाँच चेक जाँच कसरी गर्न सक्छौँ, यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, के छ तपाईँको भनाइ यो विषयमा?
होइन, अहिले पछिल्लो समय बुढानिलकण्ठ नगरपालिकाले, किनभने यो त शैक्षिक उन्नयनको वर्षको रूपमा चाहिँ आर्थिक वर्ष 80-81लाई लिएको थियो, त्यस कारणले गर्दाखेरि पनि हाम्रा शैक्षिक गतिविधिहरू अलि यो वर्ष उम्दा पनि भए, यो वर्ष अलि बढी हामी तपाईँहरूको समाचारको सुर्खियोमा पनि छौँ होइन। पछिल्लो समय यो विषयवस्तु तपाईँले अघि नै भनिहाल्नुभयो, किनभने राज्यले नीति बनाउने तर त्यो नीतिलाई नियमलाई चाहिँ पालना गर्ने निकायहरूलाई पालना गर्नको निमित्त चाहिँ कहिले पनि नियमन र अनुगमन नगर्ने यो प्रचलनले गर्दाखेरि मनोमानी बढ्यो। प्राइभेट स्कुलमा पनि हामीले चाहेको चिज सम्भव छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने कुराको छुट भयो। र अहिले हामी एकैचोटि अघिल्लो वर्ष हामीले थ्रेट गऱ्यौँ, हामी उहाँलाई अघिल्लो यो अन्तिम पटक उहाँहरूकोमा नियमन अनुगमन गरिएको पनि हो। यो वर्ष कोभिड कालमै छापिएका कपीहरू थिए, कोभिड कालकै सामग्रीहरू बाँकी छन्, त्यस कारणले यो तह लाउनका लागि पनि हामीलाई समय चाहियो भन्ने अवस्था भए पश्चात उहाँहरू पनि यही समाजको अभिन्न अङ्ग भएका हिसाबले आजका दिनमा तपाईँले अघि भने जस्तो सोसियो बिजनेस भए पनि हामीले पनि आजको दिनमा उहाँहरू ठुलो स्टेक होल्डर हो। उहाँहरूले हामीले अहिले एकैचोटि उहाँहरू सबैले हात उठाउनु भयो भने पनि हाम्रा सन्ततिहरू सबैलाई हामी आफैले टेकओभर गर्न सक्ने अवस्था छैन। हाम्रा इन्स्टिट्युसनहरू पनि त्यो अवस्थामा छैनन् र हाम्रा इन्स्टिट्युसनहरू बिस्तारै ग्रुमिङ गरिरहेका छन्, तर एकैचोटि त्यो नागरिकको अपेक्षा सम्बोधन गर्न सक्ने अवस्थामा छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सँगै लिएर हिँड्नुपर्ने आजको दिनमा आवश्यकता हो। र उहाँलाई सिकाउनु पर्ने कुरा चाहिँ के छ भने, उहाँहरूलाई बुझाउनु पर्ने कुरा चाहिँ तपाईँले अघि भने जस्तो यो सेवा नै हो, शिक्षा व्यापार होइन, सेवा नै हो। र यो सेवा कसरी सेवा जस्तो बनाउन सकिन्छ, त्यस कारणले कपी बेच्ने, किताब बेच्ने अथवा युनिफर्म बेच्ने काम चाहिँ तपाईँको होइन। त्यसकै लागि राज्यसँग लाइसेन्स लिएर व्यवसाय दर्ता गरेर गर्ने मानिसहरू पनि यही समाजमा छन्। उहाँहरूले गर्ने कर्ममाथि तपाईँहरूले गरिदिनु भयो भने उहाँहरूको पेटमाथि पनि लात हान्ने काम हुन्छ। त्यस कारणले त्यो कर्मतर्फ चाहिँ तपाईँहरूले ध्यान दिन छोडेर तपाईँहरूको मेन अभिष्ट भनेको चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने हो र कसरी हुन्छ आजको टेक्नोलोजी फ्रेन्डली एजुकेसन प्रदान गर्ने हो र कसरी विश्व जगतमा चाहिँ हाम्रा जनशक्तिहरू, हाम्रा विद्यार्थीहरू कम्पिट गर्न सक्छन्, त्यो लेभलमा कम्पिट गर्न सक्ने विद्यार्थीहरू चाहिँ तपाईँहरूले उत्पादन गर्ने हो, विद्यार्थीहरू बनाउने, त्यस्तो खालको क्यापेबल जनशक्ति बनाउने हो भन्ने कुरा हो। र अहिले एकैचोटि यो गरिराख्दाखेरि एकैचोटि अहिले उहाँहरूलाई एकैचोटि जस्तो लाग्छ। देशका विषयवस्तुमा चाहिँ हामीले शिक्षा समितिमा पनि छलफल गरेका छौँ। शिक्षा समितिमा छलफल गर्नु भनेको त्यहाँ एनप्याप्सनको पनि प्रतिनिधि हुन्छ, प्याप्सनको पनि प्रतिनिधि हुन्छ, अभिभावकको पनि प्रतिनिधि हुन्छ, सामुदायिक विद्यालयको पनि प्रतिनिधि छ। त्यस कारणले ती सबै विद्यालयहरूसँगै चाहिँ यो कुरा चाहिँ हामी यसो गर्छौँ। उहाँहरूलाई के लागिरहेको थियो भने यो भन्ने मात्र हो, गर्ने होइन भन्ने जस्तो लागेको थियो, किनभने अघिल्ला वर्ष पनि भनिएका थिए। तर यसपालि हामीले कार्यान्वयन गर्ने र यो गरिरहेको कुराले आम नागरिकमा पोजिटिभ भाइब्स पनि आएको छ र उहाँहरूलाई उहाँहरूको पढाउने कर्म बन्द गर्नुहोस् भनेको होइन हामीले।
कार्यान्वयन नगर्ला भन्ने थियो। स्पेसली त्यहाँ धन्यवाद दिने कमेन्ट चाहिँ अभिभावकहरूको, बिचरा अभिभावकहरू चाहिँ यस्तो चेपुवामा पर्छ कि म पनि कुनै जमानामा संस्थागत विद्यालय पढाए हो, म कुनै जमानामा मलाई सामुदायिक विद्यालयमै पढाएन मेरो बाबुआमाले। अनि एक टाइम थियो तपाईँको जब हामीलाई इकोनोमिक क्राइसिस भएको बेला मलाई संस्थागत विद्यालय नाम नभनौँ त्यो विद्यालयबाट मलाई इक्जाम दिनबाट वञ्चित गराइयो। हेर्नुहोस् है, अब त्यो इकोनोमिकल क्राइसिस थियो
र आज पनि धेरैको त्यस्तो अवस्था छ, तर त्यो आवाजहरू हामीसँग आइपुग्दैन, त्यो विडम्बनाको विषयवस्तु छ।
होइन। अनि तपाईँको त्यो त्यही त यस्तो यस्तो भयो क्या दाइ, लोकल गभर्मेन्टले चाहिँ अब as a leader होइन, म त तपाईँलाई अब अपकमिङ यङ लिडरै मान्छु होइन। तपाईँ अहिले राज्य सत्ता स्थानीय सरकारको सत्तामा हुनुहुन्छ, तपाईँले एउटा यस्तो विश्वास चाहिँ पैदा गरिदिनु पऱ्यो कि हामीलाई सामुदायिक विद्यालय होस् या संस्थागत विद्यालय होस्, यदि संस्थागत विद्यालय र सामुदायिक विद्यालयले अभिभावकमाथि र विद्यार्थीमाथि अत्याचार गर्छ भने उसको कुरा सुनिदिने, उसको पीडा सुनिदिने चाहिँ स्थानीय सरकार हो, बुढानिलकण्ठ नगरपालिका हो। र हामीले त्यहाँ गएर गुनासो पोख्दाखेरि यिनले एक्सन लिन्छ भन्ने वातावरण बनाइदिनुहोस्। मेरो रिक्वेस्ट। किन भन्नुहुन्छ नि, त्यो मैले पनि भोगेर आएको छु। म एक टाइममा भोगेर आएको छु, त्यो भोगेर आएपछि म ड्रप आउट भएको मान्छे क्या। अनि म पछिल्लो समय केही स्कुलहरूसँग काम पनि गर्छु, अनि अरूहरूको छिमेकीहरूको सुन्छु, ए आज पैसा तिरेन भने एक्जामै नदिने भनेको छ, एक्जामै दिएन, छोरा छोरी एक्जाम नदिकन, त्यस्तो कुराहरू मैले देखाएको छु क्या त। शिक्षाको विषयमा चाहिँ अलिकति हामी अलिकति सिरियस भइदियो भने एटलिस्ट तपाईँ स्थानीय सरकारमा हुनुहुन्छ, एटलिस्ट त्यो एउटा वातावरण बनाइदियो, अभिभावक र विद्यार्थीको गुनासो सुनेर त्यसको गुनासोको अवस्था हेरेर कसरी सम्बोधन गर्ने त्यो एउटा वातावरण निर्माण गरिदिनु है।
अहिले चाहिँ वास्तवमा भन्यो भने अब म अहिले तपाईँको पोडकास्टबाट पनि यो कुरा के गर्न आम नागरिकको माझमा म के पुर्याउन चाहन्छु भने बुढानिलकण्ठ नगरपालिकाले हामीले कल सेन्टर सुचारू गरेको पनि 2 वर्षभन्दा बढी भइसक्यो, जहाँ कल सेन्टरमा चाहिँ तपाईँहरूले आफ्नो गुनासाहरू प्रस्तुत गर्न सक्नुहुन्छ र पर्टिकुलरली तपाईँको आफ्नो आइडेन्टिटी पनि दिनु पर्दैन, कहाँ के भएको समस्या हो त्यो कुरा दिए पछाडि हामीले त्यो कल सेन्टरलाई त्यति धेरै एक्सपोज गर्न सकिरहेको छैनौँ।
म चाहिँ त्यो भन्छु क्या।
म अब चाँडै नै आज विकासजीसँग यो पोडकास्टबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै व्यक्तिहरूलाई चाहिँ हामीले के थियो भने त्यो कल सेन्टरबाट चाहिँ हाम्रा समस्याहरूको जड चाहिँ पत्ता लगाउने र त्यो माथि चाहिँ हामी आगामी वर्ष चाहिँ प्लान गरेर चाहिँ एक्जिक्युसनमा जानका लागि चाहिँ हाम्रो लागि चाहिँ एउटा सहायक सिद्ध हुन छ भनेर हामीले त्यो लागेको छौँ। तर त्यो चाहिँ अहिले हाम्रो तपसिलका विषयवस्तुमा परिरहेको छ र आम नागरिकलाई पनि यो छ भन्ने कुरा पनि थाहा छैन। र अहिले यो विषयवस्तुमा मलाई आज बिहान पनि फोन आयो कुनै स्कुलको चाहिँ, तपाईँहरूले भन्नु यो देखाउनका लागि मात्र गरिरहनु भएको छ कि यो साँच्चीकै कार्यान्वयन गर्नुहुन्छ? यो आजको दिनमा चाहिँ नागरिकले सोधिरहेको प्रश्न हो।
साँच्चै
र मैले नागरिकलाई के भन्नु भने समस्या छैन, समस्या छ भने मलाई त होइन, तपाईँको कपी किनेर तपाईँले पठाउनु भयो भने हामी त्यो कपी चाहिँ यहीँ राखिदिन्छौँ, त्यो कपी लिन पाउनुहुन्न भनिरहेको छ विद्यालयले भनेको छ।
हो।
तपाईँको विद्यार्थीको, तपाईँको सन्ततिको कपी खोसियो भने तुरुन्तै जानकारी गराउनुहोस्, हामी त्यसको एक्सन लिन्छौँ। हामी अहिले किनभने अघिल्लो वर्ष उहाँहरूले भनेकै कारणले हामीले छोडिदियौँ र यो वर्ष हामी कम्प्लिटली लागू गर्न चाहन्छौँ। यो कुनै पनि मानेमा उहाँहरूको यो मनोमानीलाई, यो व्यथितिलाई चाहिँ हामी छोडिदिने अवस्थामा छैनौँ। हामीले अघिल्लो वर्ष यो कुरामा गऱ्यौँ र सँगसँगै हाम्रो अर्को
यो अनि दाइ यो सामुदायिक विद्यालयको विषय
चुनौतीको विषय तपाईँलाई म ठ्याक्कै आएँ त्यहीँमा भन्दै थिएँ। र आजको दिनमा मैले अघि नै भने संस्थागत विषय, संस्थागत विद्यालय आजको दिनमा आवश्यकताको विषयवस्तु हो हाम्रो नागरिकलाई, किनभने हामीले हाम्रो नागरिकको एक्सपेक्टेसन अनुसारको एजुकेसन हामी आफैले हेर्ने सामुदायिक विद्यालयबाट दिन नसक्दाको परिणति हो।
हो हो
आज तपाईँ 46 पछाडिको परिवर्तन पछाडि हाम्रा सामुदायिक विद्यालय यसरी बिग्रे कि त्यो सुधार्नैका लागि 5-10 वर्ष लाग्ने कन्डिसन भयो र कतिपय विद्यालयहरूले पछिल्लो समय सुन्न पनि पाइन्छ, यो हामीलाई सुन्दा पनि रमाइलो लाग्छ, कान पनि पवित्र हुन्छ। कतिपय मुलुकभरिका सामुदायिक विद्यालयहरूले राम्रो गरे, जहाँ 2000 विद्यार्थी पढ्छन्, 4000 विद्यार्थी पढ्छन् एकै ठाउँ भन्ने कुराले एकदमै हामीलाई एकदमै राम्रो लागिरहेको छ।
छन् छन् छन्, नभएको होइन।
र म संलग्न मै भएको वडा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा एउटा बालोद्धार माध्यमिक विद्यालय छ, जुन सामुदायिक विद्यालयमा नमुना विद्यालयमा पनि परेको विद्यालय हो। र त्यहाँ गएर तपाईँले इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने एकदमै लोभ लाग्दो इन्फ्रास्ट्रक्चर हामीले यो 5-7 वर्षमा हामीले बनायौँ।
म गएको छु
अब त हाम्रो चुनौतीको विषयवस्तु चाहिँ अब त्यसको
क्वालिटी एजुकेसनमा।
गुणस्तरको निमित्त, क्वालिटी एजुकेसन निमित्त हामीले अब त्यो संरचनामा नागरिकलाई आकर्षित गर्न संस्थागत विद्यालयको त्यो हाम्रो संरचनासँग कम्पिट गर्न सक्ने अवस्थै छैन।
हो
हामी त्यसरी संरचना विकास गरिरहेको छौँ, तर हाम्रो क्वालिटी चाहिँ तुलनै गर्न नसक्ने गरी बिग्रेको छ। र त्यो क्वालिटी आजको दिनमा सुधार्न हाम्रो सबैभन्दा चुनौतीको विषयवस्तु हो।
शिक्षा
र हामीले संस्थागत विद्यालयले मनोमानी गर्यो भन्दा पनि हाम्रा विद्यालयहरू चाहिँ नागरिकका लागि चाहिँ फर्स्ट चोइसेस बनाउने गरी हामीले कतिको काम गर्यौँ, हामीले समीक्षा गर्न जरुरी छ।
त्यो पनि त्यो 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 सामुदायिक विद्यालयको एउटा अब प्रब्लम चाहिँ के छ भने तपाईँको जिल्ला शिक्षा कार्यालय खारेज भएर स्थानीय तहमा बाँडेर पठाइसकेपछि तपाईँको शिक्षा मन्त्रालयले मन्त्री परिषदले बैठक बसेर एउटा निर्णय गर्यो तत्कालीन समयमा र शिक्षा मन्त्रालयले उर्दी नै जारी गर्यो। कक्षा 5 सम्म सामुदायिक विद्यालयमा पठन पाठन गर्दा कक्षा 5 सम्म 1 रुपियाँ शुल्क लाग्दैन भनेको थियो। अहिले पनि गएर हेर्नु, डाउनलोड गर्नुहोस्, भेट्छ।
यो होइन, यो
मैले भन्न खोजेँ, मैले भने त्यो विद्यालयलाई अहिले पहिला शिक्षा मन्त्रालय हुँदै जिल्ला हुँदै कता कताबाट उनलाई त्यो विद्यालय सञ्चालनको लागि रकम आउँथ्यो, बजेट निर्धारण हुन्थ्यो। अहिले नगरपालिकाले निर्धारण गरेको छ, नगरपालिकाले बजेट दिन्छ तिनीहरूलाई। मैले भन्न खोजेको चाहिँ ठिक छ, कक्षा 5 सम्म त नल्याउ न बाबा, होइन, कक्षा 6 देखि त उनीहरूले त लिएको हुन्छ खर्च, तर उनको विद्यालय सञ्चालन गर्नलाई उसको तलब, उनका शिक्षकका जति पनि शिक्षकहरू हुनुहुन्छ उनलाई तलब पनि दिएका छन्, सबैको व्यवस्था छ, तै पनि किन पैसा उठाउँछ भने क्या सामुदायिक विद्यालयले?
एक्ज्याक्टली
अनि विद्यालय सञ्चालन गर्नलाई यो गर्नलाई, अरे बाबा विद्यालय to operate a public school गभर्मेन्टले त दिएछ नि त है पैसा, तपाईँले दिनुभएको छ नि पैसा?
होइन तपाईँले एक्ज्याक्टली हामी त के छ भने नेपाल सरकारले र बुढानिलकण्ठ नगरपालिकाले पनि त्यसमा थप गरेर विद्यार्थीलाई खाजा पनि खुवाउँछ,
त्यो पनि खुवाउँछ, हो
निःशुल्क खाजा खुवाउँछ होइन। छात्राहरूलाई सेनिटरी प्याड पनि निःशुल्क पाउँछ, विद्यालयमा पुस्तक पनि निःशुल्क दिन्छ र कतिपय ठाउँमा नसक्नेहरूका लागि कपी र पोसाक पनि निःशुल्क दिएको दृष्टान्त छ हामीसँग।
दिएको छ, त्यो पनि दिएको छ, मैले हेरेको छु।
कहिलेकाहीँ डोनरका हिसाबले, कहिलेकाहीँ स्थानीय तहले पनि त्यो कुरा सम्बोधन गरेको छ। कहिलेकाहीँ चाहिँ कुनै ठाउँमा चाहिँ के समस्या भने आजको दिनमा जनशक्ति व्यवस्थापनमा सबै ठाउँमा दुई तिनवटा कुरा हाम्रो लागि चुनौती छ। एउटा जनशक्ति चाहिँ लामो समयदेखि विद्यालय आफैले जतिखेर विद्यालयसँग स्रोत थिएन, जनशक्ति पनि थिएन, त्यो जनशक्ति आफैले व्यवस्थापन गरेको छ निजी स्रोतमा। त्यो निजी स्रोतमा विद्यार्थी त्यो विद्यालयको जनशक्ति व्यवस्थापन गर्नका निमित्त पनि
मलाई थाहा छ उनीहरूले करारमा थपेको शिक्षकलाई तलब खुवाउनलाई, म भनिदिन्छु नि त है, लिस्ट भनौँ त्यसको लागि त उनीहरूले त त्यसको लागि सञ्चालन गर्नलाई निजी तर्फबाट
होइन, मैले त्यही भन्दैछु, ठिक छ, त्यो लिस्ट पनि समय क्रममा र कहिले अहिले तपाईँले अहिले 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 सुन्नु न, अहिले विद्यालय अहिले के भने म मेरैमा भएको प्र्याक्टिस तपाईँलाई भन्छु।
अब त्यसलाई कसरी सुधार्ने त ल दाइ भनौँ न।
74 सालमा म निर्वाचित भएर आए पश्चात बालोद्धार माध्यमिक विद्यालयमा पैसा लिने कामलाई मैले पूर्णतया रोकिदिएँ,
फुल निःशुल्क हो त्यो,
निःशुल्क पख्नु म भन्दैछु। त्यस पछाडि मेरो चाहिँ लेसन लर्न म तपाईँलाई सिकाउँदैछु। 74 पछाडि हामीले 2-3 वर्ष, मलाई लाग्छ करिब 2-3 वर्षसम्म पूर्णतया निःशुल्क गऱ्यौँ। पूर्णतया निःशुल्क भइसके पछाडि मेरो सँगैको छिमेकी स्कुलले चाहिँ शुल्क लिन थाल्यो, स्कुललाई अपग्रेड पनि गर्यो। तर हामी कहाँ आउने स्टुडेन्टहरू चाहिँ त्यो स्कुलमा जान थाल्यो। के कारणले भनेर हामी समुदाय छिरेर हेऱ्यौँ, त्यो स्कुलमा राम्रो पढाइ हुन्छ, राम्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो। के कारणले भन्दाखेरि नागरिकले पैसा तिर्नुपर्ने अवस्था बनेछ। हाम्रो नागरिकको मानसिकता के भएछ भने पैसा तिरेको चिज चाहिँ अलि राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो बल्यो,
यहाँ आजको दिनमा कतिपय नागरिकको बाध्यता के छ भने टाई लाउने स्कुलमा मेरो छोराछोरी पढ्नुपर्छ ताकि मलाई मेरो समाजका मेरो पडोसीले हेर्ने, मेरो छिमेकीले हेर्ने नजरमा फरक हुन्छ।
नजरमा फरक हुन्छ भनेर।
त्यस कारणले म पनि समाजमा यसो हुने खाने नै हुँ भन्नका लागि पनि बोर्डिङ स्कुल पढाउनु पर्ने बाध्यता छ।
ऋण काटेरै बोल्नु।
ऋण काटेरै भए पनि बोर्डिङ स्कुल पढाउनु। अझ अहिले त अब ठुला ठुला स्कुलको भोचार छ हाम्रै वरिपरि।
अझ ठुलो ठुलो छ। हो हो हो
र त्यस पछाडि हामीले के गर्ने, सामुदायिक विद्यालयमा एउटा बाध्यता चाहिँ मैले अघि नै भने, पहिलेदेखि आफूले रिक्रुट गरेको जनशक्तिलाई चाहिँ त्यही स्रोतबाट नै तलब खाइरहेको थियो। र पछिल्लो समय स्थानीय तहमा चाहिँ सबै शिक्षकहरूको चाहिँ व्यवस्थापन गर्ने काम सबै, किनभने पहिला त कुनै स्कुलमा अलिक बढी हुन्थ्यो, कुनै स्कुलमा कम हुन्थ्यो, यो स्थानीय तहले नै व्यवस्थापन गर्ने, एचआर व्यवस्थापन, शिक्षकको एचआर व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने भइसके पछाडि अलिकति विद्यार्थी सङ्ख्याको अनुपातमा हामीले टिचर्सहरूलाई व्यवस्थापन गर्ने काम गरेका छौँ। तर यद्यपि कतिपय स्कुलहरूमा चाहिँ अहिले पनि पुरानो जनशक्तिहरू चाहिँ, किनभने यो पुरानो जनशक्तिहरूलाई पठाउनका निमित्त हामी करारमै लिए पनि यो पोलिटिकल आइडियोलोजीका कारणले अथवा केही केही अरू कुराहरूका कारणले गर्दा लामो समय काम गरेका जनशक्तिलाई तुरुन्तै अर्को विकल्प दिन नसक्दा त्यो जनशक्ति लिएर हिँडिराख्नुपर्ने र त्यो जनशक्तिका लागि पनि केही पैसाको आवश्यकता पर्ने।
हो, मैले त्यही भनौँ।
र कुनै कुनै स्कुलको अवस्था चाहिँ के छ भने, त्यही मैले बालोद्धार माध्यमिक विद्यालयको कुरा गरेँ भने त्यहाँ नेपाल सरकारले दिएका जनशक्तिले एउटा मात्र सेक्सन पढाइ हुनसक्छ, तर त्यहाँ चाहिँ उपस्थिति चाहिँ तिनवटा सेक्सनका लागि विद्यार्थीको उपस्थिति छ भनेपछि बाँकी दुईजना शिक्षक चाहिँ अहिले पनि व्यवस्थापन गर्नुपर्ने अवस्था भएका हिसाबले पनि केही शुल्क केही राम्रो बनाउनका निम्ति पैसा तिरेको चिज राम्रो हुन्छ भन्ने कुराका लागि र केही त्यो आन्तरिक रूपमा व्यवस्थापन गर्नका लागि पनि यो कुरा गरिएको र सिमिलरली अरू ठाउँहरूमा पनि यो कुरा गरेको छ। बिस्तारै अब मैले यो स्थानीय तहको
बालोदार मावि त अपवादको रूपले हेर्छु म त, त्यो भौतिक संरचनाको हिसाबले। अब यहीँ हाम्रो अफिस अगाडि नजिकै छ बुढानिलकण्ठ स्कुल, यिनको भौतिक संरचनाको हिसाबले यिनी पनि अपवादमा पर्छन्, राम्रो छ भौतिक संरचना। अब मलाई थाहा छैन सामुदायिक विद्यालयमा अहिलेको अवस्थाको पढाइको क्वालिटी के छ होइन है, तर बजेट एभ्री स्कुललाई आउँदो रहेछ, तलबसहितको बजेटहरू होइन, करारका पनि आउँछन्, ज्यालादारीको मात्र आउँदैन होला जहाँसम्म लाग्छ।
बजेट चाहिँ होइन अहिले बजेट चाहिँ के छ भने अहिले स्थानीय तहले के गरेको छ, हामीले बजेट
सबसे धेरै पैसा, सबसे धेरै बजेटमा सबसे धेरै पैसा नै तलबको ए शिक्षाकै छ अरे हो,
एजुकेसनमा अहिले हामीले के गरेका छौँ भने एजुकेसनमा तलब खानाका लागि चाहिँ बजेट पठाउँदैन अहिले नगरपालिकाले।
पढाउँदैन।
तलब खानाका लागि चाहिँ जो आफैले विद्यालय आफैले करारमा नियुक्त गरेका टिचर्सको सन्दर्भमा चाहिँ पठाउँदैन। अहिले के गरेको छ भने जुन टिचर्स ब्याङ्कको नाममा चाहिँ नगरपालिकाले नै जो टिचर्सहरू रिक्रुट गरेको छ तिनीहरूलाई चाहिँ सिधै नगरपालिकाले नियुक्ति दिएको छ, नगरपालिकाले नै पैसा उनीहरूलाई पैसा दिन्छ, त्यसरी तलब खुवाउँछ।
ए त्यसरी तलब हुन्छ।
र यो सबैभन्दा ठुलो कुरा चाहिँ अहिले अब क्वालिटी एजुकेसनका निमित्त नै हामी गरेर छौँ। अहिले शिक्षक डायरी तपाईँले देख्नुहुन्छ, त्यो शिक्षकलाई चाहिँ शिक्षक डायरी मेन्टेन गर्यो भने अनि शिक्षक क्यालेन्डर छ, त्यो कुराले गर्दाखेरि चाहिँ अहिले बुढानीलकण्ठ अनि बेला बेलामा शिक्षकहरूको चाहिँ समूहगत रूपमा चाहिँ विषयगत रूपमा पनि हामी ट्रेनिङहरू प्रोभाइड गरिरहेका छौँ, एक्सपोजर भिजिटहरू दिइरहेका छौँ।
मिटिङ हुन्छ।
त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा चाहिँ हामी बिस्तारै अट्र्याक्ट गर्न कोसिस गरिरहेका छौँ। तर नागरिकको माइन्डसेटमा चाहिँ तुरुन्तै चेन्जेस आउने अवस्था छैन। तर बिस्तारै हामी जान्छौँ बिस्तारै, किनभने नगइकन पनि सुख छैन, किनभने त्यो जानुपर्ने कन्डिसन चाहिँ बन्छ। र मैले तुरुन्तै यसका लागि चाहिँ एउटा बुढानीलकण्ठमा मैले अघिल्लो कार्यकालमा पनि भनेको थिएँ र अहिले पनि मैले जोड दिइरहेको विषयवस्तु, आजको दिनमा बुढानीलकण्ठमा दुईवटा कुराले बुढानीलकण्ठको ब्रान्डिङ छ, एउटा बुढानीलकण्ठ स्कुलको कारणले, एउटा बुढानीलकण्ठ मन्दिरको कारणले होइन। पहिला बुढानीलकण्ठ मन्दिर हो, त्यस पछाडि बुढानीलकण्ठ स्कुल हो।
स्कुल हो।
बुढानीलकण्ठको स्कुलको एजुकेसनमा एउटा आफ्नै ब्रान्डिङ छ, ब्रान्ड छ र त्योसँग चाहिँ मिलेर बुढानीलकण्ठ स्कुलको जे त्यहाँ वे अफ टिचिङ छ नि, त्यो कुरालाई चाहिँ हाम्रो सामुदायिक विद्यालय, किन यो गभर्मेन्ट ओनरसिपमा हो नि त, गभर्मेन्ट ओनरसिपमा गुठीको स्कुल हो।
ओहो हो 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 ओहो हो।
यहाँको भलै व्यवस्थापन समितिमा सचिव अध्यक्ष भए पनि, नेपाल सरकारको शिक्षा मन्त्रालयको सचिव व्यवस्थापन समितिको अध्यक्ष भए पनि यो एउटा गभर्मेन्ट स्कुल हो। भनेपछि यसको सिस्टम, यसको पेडागोजी र यसको टिचिङ मेथडलाई चाहिँ हाम्रा सामुदायिक विद्यालयमा लागू गर्ने हो भने र हाम्रा सामुदायिक विद्यालयमा a school manage by Budhanilkantha school लेख्ने हो भने पनि र त्यही कुरा मात्र इन्क्लुड गरेर लिएर जाने हो भने हाम्रा सामुदायिक विद्यालय चाँडोभन्दा चाँडो राम्रो गर्न सकिन्छ। यो कुरा गरौँ भनेर मैले शिक्षा महासभामा पटक पटक ध्यान आकर्षण गराएको छु। यो गऱ्यो भने केही हदसम्म त्यो सिस्टमलाई हामीले अप्लाई गर्न सक्यौँ भने पनि र सामुदायिक विद्यालयमा पनि बुढानीलकण्ठ स्कुलले म्यानेज गरेको यो सामुदायिक विद्यालय भने हामी एकैचोटि सब विद्यालयहरू सक्दैनौँ होला, बिस्तारै दुई चारवटा विद्यालय मात्र यो कुरा गऱ्यौँ र यो चाहिँ एक्सचेन्ज भिजिटहरू, यहाँका टिचर्सहरूको एक्सचेन्ज भिजिटहरू गराउने, यहाँको यिनीहरूको टिचिङ मेथडलाई मात्र हामीले लिएर जान सक्ने गऱ्यौँ भने त्यसले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी बुढानीलकण्ठमा, यसै पनि बुढानीलकण्ठमा आज प्राइभेट इन्स्टिट्युटहरू यत्रो धेरै प्राइभेट इन्स्टिट्युट, राम्रो राम्रो प्राइभेट इन्स्टिट्युटहरू आइरहेको सन्दर्भमा यहाँको सामुदायिक, अब त फेरि यो यहाँको ब्युटी चाहिँ के छ भने, हाम्रो ब्युटी चाहिँ के मान्नुपर्छ, यहाँ नागरिकको जेब अनुसारको विद्यालय छ कि
छैन, बिस्तारै बिस्तारै। महँगो महँगो छ छ
यो संसारमा कहीँ पनि हुँदैन, संसारमा कहीँ पनि हुँदैन नि।
छ छ छैन, अरू त उनीहरूको त कम्युनिटी स्कुल भन्छ, ओन्ली कम्युनिटी स्कुल।
अरू दुईवटा स्कुल हुन्छ, एउटा प्राइभेट स्कुल हुन्छ, एउटा कम्युनिटी स्कुल हुन्छ। त्यहाँ पनि संसारमा त हुन्छ प्राइभेट स्कुल त पैसा हुनेले संसारमा गभर्मेन्ट स्कुल जतिसुकै राम्रो भयो भने प्राइभेट स्कुलमै पढाउँछन् नि, त्यस्तो पनि छ नि त त्यो पनि।
प्राइभेट स्कुल त्यहाँ एउटा छ भने कम्युनिटी स्कुल 5वटा हुन्छ त त्यहाँ चाहिँ। त्यस्तो
किनभने प्राइभेट स्कुल कमै मात्र हुन्छ।
हाम्रो चाहिँ यहाँ चाहिँ पैसा औकात अनुसारको स्कुल छ जे होस्
जस्तो औ तपाईँलाई अहिले अर्को कुरा चाहिँ हाम्रो तपाईँलाई कति पैसा चाहिँ एउटा स्टुडेन्ट बुढानीलकण्ठमा एउटा स्टुडेन्ट बराबर कति पैसा खर्च भइरहेको जस्तो लाग्छ? एउटा स्टुडेन्ट, राज्यले एउटा स्टुडेन्ट बुढानीलकण्ठमा पढ्ने सामुदायिक विद्यालयको एउटा स्टुडेन्टमाथि राज्यले कति पैसा लगानी गरेको होला पर इयर?
पर इयर होइन, त्यो एउटा सामुदायिक विद्यालयमा पढ्ने एउटा विद्यार्थीले मिनिमम 1400 रुपियाँ त खर्च तिर्छ होला, उल्टो त्यहाँ
होइन, हाम्रो बुढानी, म तपाईँलाई भन्छु, बुढानीलकण्ठ होइन, बुढानीलकण्ठ नगरपालिकाले एउटा होइन
उल्टो तिर्छ चाहिँ होला, के गर्नु सरकारले लगानी गर्नु। तथ्याङ्कमा लगानी कति गर्यो ल भनौँ न,
1,20,000 पर इयर एउटा स्टुडेन्टमाथि लगानी गरेको छ।
कहाँ गयो त त्यो स्टुडेन्टले प्रत्यक्ष पाए त?
होइन, भन्न खोजेको हाम्रो चाहिँ पूर्वाधारको विकास अनि शिक्षकलाई दिएको तलब अनि विभिन्न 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 कर्महरूमा गरेको कुराले चाहिँ एउटा स्टुडेन्टमाथि चाहिँ हाम्रो राज्यको 1,20,000 इन्भेस्टमेन्ट छ भने पछाडि पर मन्थ हिसाब गर्नुहोस् कति पैसा, झन्डै 10,000 रुपियाँ प्राइभेट स्कुलमा भयो।
बुझेँ बुझेँ, इन्भेस्टमेन्ट पर 1,20,000 रुपियाँ इन्भेस्ट, त्यही 1,20,000 रुपियाँ दिए बापत अनि 1500 1400 उठाउने होला फेरि राज्यले लगानी गर्यो तिमीहरूलाई पैसा अझै फिर्ता दियो महिनामा भनेर।
होइन, त्यो त अझ त्यो त एक्स्ट्रा होइन, त्यो त फेरि त्यही विद्यालयसँगै रहने। त्यो त तपाईँले भने जस्तो 1400 रुपियाँ लियो भने त त्यो 1,21,400 हुने भयो इन्भेस्टमेन्ट, किन नागरिकको पनि इन्भल्भमेन्ट भयो नि त्यसमा,
अझ नागरिकको इन्भेस्टमेन्ट भएर लान्छ त।
इन्भेस्टमेन्ट भयो।
अಯ್या ल ठिक छ दाइ ल। अनि तपाईँको जुन यो हाम्रो म्युनिसिपालिटीमा देखेको त्यो जुन करप्सनको पाटोहरू छ नि, यो करप्सनको पाटोहरू चाहिँ अब भन्न त के भन्छन् भने नगरपालिकाहरू मध्येमा सबैभन्दा धेरै भ्रष्टाचारको विषयमा चाहिँ पक्राउ परेका अथवा रङ्गेहात पक्रेका भन्ने धेरै कर्मचारीहरू चाहिँ बुढानीलकण्ठ नगरपालिका भनेर भन्छन् दाइ, बाहिर पनि देखिएको पनि त्यही भन्छ होइन। यो भ्रष्टाचारको परिपाटीलाई चाहिँ अब म पुरै जिरोमा ल्याउँछु भने चाहिँ त्यो it's not possible. त्यसलाई नियन्त्रण गर्न चाहिँ सकिन्छ क्या। त्यसलाई नियन्त्रण गर्न चाहिँ कसरी सकिन्छ होला त? कि चाहिँ हामीले चाहिँ त्यो कर्मचारीहरूको मेन्टालिटी चेन्ज गराएर नियन्त्रण गर्ने हो कि होइन? यो it's I think it's not possible जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसलाई होइन भ्रष्टाचारको तपाईँले एकदमै सही कुरा भन्नुभयो। के थियो भने मैले पनि अघिल्लो कार्यकाल, तपाईँले केजरीवालको योभन्दा अघिल्लो कार्यकालमा चाहिँ दिल्लीमा चाहिँ केजरीवाल मुख्यमन्त्री त्यो जसले सेकेन्ड कार्यकालमा मुख्य फर्स्ट कार्यकालमा अप्लाई गर्यो, उसको त यो थर्ड टेनर हो क्या अरे अहिले त।
यो थर्ड हो, थर्ड
त्यतिखेर चाहिँ त्यो दिल्ली सरकारमा चाहिँ नागरिकले सेवा लिन जाँदाखेरि 220वटा कि कतिवटा चाहिँ सेवा चाहिँ दिल्ली सरकारले चाहिँ नागरिकलाई दिन्थ्यो। अनि भ्रष्टीकरण पनि यति धेरै भ्रष्टीकरण थियो, धेरै भ्रष्टीकरण थियो। अनि उसले त्यसलाई चाहिँ भ्रष्टीकरण न्यूनीकरण गर्नका लागि चाहिँ उसले के गर्यो भन्दाखेरि त्यतिखेर चाहिँ झन्डै 190को हाराहारीमा चाहिँ 190वटा सिफारिसको निमित्त चाहिँ नागरिक अफिससम्म आउनै नपर्ने अवस्था बनायो। त्यो अनलाइन सबै सिस्टमै अनलाइन बनायो, सबै अनलाइन सिस्टममा बनाइसकेपछि जम्मा जम्मै 30वटाको हाराहारीमा मात्र नागरिक चाहिँ उसको डोर स्टेपमा जानु पऱ्यो अथवा त्यसको कार्यालयसम्म जानु पऱ्यो।
अनलाइन सिस्टममा गरेर
भनेपछि आजको दिनमा चाहिँ डिजिटल्ली चाहिँ हामी इन्हान्स गर्न जरुरी छ। हामीले गरेको अहिले जति पनि कर्महरू छ यो कुरा चाहिँ हामी फिजिकल वर्क्स धेरै गरिरहेका छौँ, हामी जाने डिजिटल्ली नै जाने हो।
हो
र हाम्रा सिस्टमहरूमा अहिले हामीले के भन्नु धेरै कुराहरू चाहिँ अब हामी भर्खरै चाहिँ अब नागरिकले तिर्ने सम्पत्ति करलाई अनलाइन पेमेन्ट भर्खर गर्दैछौँ होइन, भर्खर गर्दैछौँ।
अहिले क्युआर पे छ।
अब यो सँगसँगै सिफारिसहरू पनि अनलाइन गर्नका लागि हामी प्र्याक्टिसेस सुरु गरेका छौँ। फेरि हामीले मात्र सिफारिसहरू अनलाइन गरेर भएन, त्यो एक्सेप्टेन्स गर्ने निकायले पनि अनलाइन गर्न सुरु गर्नु पर्यो। हाम्रो मालपोत कार्यालयले अथवा हाम्रा अरू अरू कार्यालयहरूले पनि त्यो एक्सेप्टेन्स गर्न थालिसके पछाडि हामी डिजिटल्ली जति चाँडो चाहिँ हामी रिच पुग्छौँ, त्यसपछि यो बिचौलिया हुने अनि भ्रष्टीकरण हुने पाटोमा चाहिँ शून्यतातिर उन्मुख छ। अर्को कुरा चाहिँ के छ भने हाम्रो चाहिँ अहिले पनि जति पनि फाइलहरू हुन्छन् त्यो फाइलहरूको चाहिँ जवाफदेहिता छैन।
1 2 3 गो। अघि हामी अब जुन तपाईँको चाहिँ बुढानिलकण्ठ म्युनिसिपालिटीमा देखेको करप्सनको बारेमा कुरा गऱ्यौँ, प्राविधिक महाशाखाको बारेमा कुरा गऱ्यौँ, यसलाई चाहिँ अब तपाईँको विचारमा न्यूनीकरण गर्न सक्ने अवस्था के छ?
मैले अघि नै भने हाम्रो हेलो बुढानिलकण्ठ जुन कल सेन्टर छ त्यसलाई चाहिँ त्यसले धेरै इफेक्टिभ बनाउन सकिरहेको छैनौँ। यो 2 वर्षदेखि रनिङ छ। आम नागरिकलाई पनि कतिपय चाहिँ के छ भने करप्सन हुने कुरा चाहिँ करप्सन गर्न कोसिस गर्नेहरूमा मात्र डिपेन्ड हुने कुरा होइन। कतिपय समय हाम्रो नागरिकहरूको पनि के स्वभाव छ भने आफ्ना काम लिनका लागि जस्तोसुकै मूल्य पनि चुकाउनका निमित्त पछि नपर्ने, त्यो कुराले गर्दाखेरि पनि आफ्ना काम सहज र छिटो छरितो र सिस्टमले नमिल्दा नमिल्दै पनि त्यसका लागि चाहिँ गर्न कोसिस गर्ने यो आम नागरिकको बानी पनि छ। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुमा चाहिँ यदि कसैले दुःख दिएको छ भने त्यसलाई चाहिँ आम नागरिकप्रति उत्तरदायी बनाउन बुढानिलकण्ठ नगरपालिकाले कसैलाई रिक्रुट गरेको छ, हायर गरेको छ भने उसलाई त स्यालेरी पे गरेको छ नि त, स्यालेरी पे गरेको छ। बरु हामी यो सँगसँगै अर्को के छ भने स्थानीय तहले त भत्ता, स्थानीय भत्ता पनि हामीले हाम्रो जनशक्तिहरूलाई दिइरहेको छौँ। त्यो स्थानीय भत्ता दिइसके पश्चात नै उहाँले अर्को ढोकाबाटै सबै कुरा पाइराख्नुपर्छ, झ्यालबाट खोजिराख्नुपर्ने अवस्था नै होइन। त्यस कारणले गर्दाखेरि हामी सिस्टममा पनि त्यतिकै बाँधिनु जरुरी छ। हाम्रो अहिले सबैभन्दा बढी प्राविधिक सेक्टर नै त्यो धारमा छ, किनभने प्राविधिकबाट नै दुःख पाएको भन्ने कुरा र पूर्वाधार क्षेत्रबाटै पूर्वाधारको हाम्रो महाशाखाबाट नै धेरै समस्या भएको भन्ने कुरा, बढी जस्तो चाहिँ नागरिक नक्सा पासको कुरा, नागरिकको निर्माण सम्पन्नका विषयवस्तुमा नै अलि बढी जो जो अख्तियारबाट चाहिँ अख्तियारको आँखामा परे, अख्तियारले समात्यो, त्यो त्यही विषयवस्तुमा नै थियो र अलि बढी पैसा परिचालन हुने सेक्टर पनि त्यो भएको हिसाबले र नागरिकको पनि अलि बढी पेनिट्रेसन र त्यो विकास निर्माणसँग पनि जोडिएको विषयवस्तु भएको हुनाले यसलाई सुशासनको प्रत्याभूति दिन मैले अघि नै भने अलि बढी हाम्रा सिस्टमहरू डिजिटल बनाउने र नागरिकलाई पनि त्यो डिजिटल प्रमोसन पनि सँगसँगै हामीले गरेको कर्म पनि डिजिटल प्रमोसन गर्ने र नागरिकलाई पनि डिजिटल्ली नै सबै कुरा हुन्छ भन्ने कुराको प्रत्याभूति दिने कुरा अवस्था रह्यो भने र बेला बेलामा चाहिँ त्यसको मोनिटरिङ पनि गर्ने, जो त्यो चाहिँ हेरिरहेको छ त्यसले मोनिटरिङ कहाँ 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 प्रब्लम छ र बेला बेलामा चाहिँ यो सुशासन सँगसँगै पारदर्शिता, लोकतन्त्रमा चाहिँ सुशासनको एउटा प्यारामिटर पारदर्शिता भएका हिसाबले अब बेला बेलामा चाहिँ त्यो सेक्टरमा भएको कुराको सन्दर्भमा चाहिँ साक्षात्कार पनि गर्ने, विकली बेसिसमा चाहिँ हामीले कति कार्य सम्पादन गऱ्यौँ होइन, कति कति चाहिँ कति प्रगति गऱ्यौँ, त्यो कुराको बारेमा कहाँ कहाँ के के कारणले अड्किरहेका छन् र त्यो प्रत्यक्ष नागरिकसँग चाहिँ त्यो विषयमा चाहिँ इन्ट्रेक्सन पनि गर्ने कुराहरू हामी बेला बेला हुन छ।
त्यही हो।
हामी यो जनसरकारको विषयमा पब्लिक हेरिङ पनि गरिरहेको हुन्छौँ। त्यो पब्लिक हेरिङमा चाहिँ साङ्गपाङ्ग सबै विषयवस्तु आउँदाखेरि सबै विषयवस्तु सम्बोधन नहुन सक्छ, तर पर्टिकुलरली यो शाखागत रूपमा चाहिँ पब्लिक हेरिङ पनि गर्ने, तर विकली बेसिसमा डिजिटल फर्मेटमा पब्लिक हेरिङ गर्ने कुरा गऱ्यो भने पनि धेरै कुराहरू चाहिँ आउँछ। यो पारदर्शिता, यो हाम्रो लोकतन्त्र सुदृढीकरणको निमित्त पारदर्शिताको त्यत्तिकै आवश्यकता भएका हिसाबले यो कुरा गर्न सकियो भने चाहिँ र त्यो काम गर्ने मान्छेलाई पनि बढी अकाउन्टेबल बनाउन सकिन्छ र उहाँ पनि कामप्रति उत्तरदायी बनाउन सकिन्छ र हाम्रो सिस्टममा कहाँ कहाँ लुपहोलहरू छन् त्यो बारेमा पनि हामीले टाइट गर्नुपर्ने ठाउँमा अहिले रिसेन्टली अर्को तपाईँलाई खुसीको कुरा पनि सुनाउँ, हाम्रो मेयर साहबले चाहिँ जापान भिजिट गरेर आउनुभयो। जापान भ्रमण गरेर आइसके पछाडि उहाँले के भन्नु भने जापानमा चाहिँ के हुँदो रहेछ भने एउटै फ्लोरमा मेयर उपमेयरदेखि लिएर काम गर्ने मानिसहरू चाहिँ एउटै फ्लोरमा बस्दा रहेछन्। अनि त्यो चाहिँ के हुन्छ भने कुनै मेयरसँग ठोकेको विषयवस्तु अब त्यस पछाडि what next कहाँ जाने हो, त्यस पछाडि त्यो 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 ठाउँमा अड्केको अड्केन, त्यस पछाडि नेक्स्ट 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 स्टेपमा जानको लागि चाहिँ त्यो एउटै बेला बेलामा अहिले हामीले यो स्थानीय तह बनिसके पछाडि विभिन्न नगरपालिकाले सुरु गरे भनेर पनि सुनिएको थियो नि, त्यो अहिले कहाँ छ कहाँ पुग्यो थाहा छैन, तर त्यो चाहिँ एउटै ठाउँबाट चाहिँ त्यो कुरा सर्ट आउट गर्ने, कहीँ पनि कसैको ठाउँमा फाइलै अड्किन नसक्ने अथवा फाइल अड्किनु पर्ने छ भने कारणसहित पठाइदिने कुरा बन्यो भनेदेखि फाइल त्यहाँ नबस्ने अवस्था बनिसके पछाडि चाहिँ त्यसले कुशासनतिर जाने अवस्था बन्दैन, त्यसले भ्रष्टीकरण अथवा कसैलाई चाहिँ सुनुवाई कसैको लागि भनसुन गरिरहनु पर्ने अवस्था बन्दैन। जे हो फ्याक्ट त्यतिखेर रिजल्ट पाइसके पछाडि चाहिँ तुरुन्तै काम गर्ने। हामी भनि पनि रहेछौँ दिनमा होइन छिनमा सेवा दिने भन्ने कुरा, छिनमा सेवा दिने कुराको प्रत्याभूतिको निमित्त अथवा चाहिँ प्रत्येक टाइमलाइन कुनै पनि महाशाखा अन्तर्गत चाहिँ त्यो रेस्पोन्सिबल पर्सन कहाँ लाग्ने टाइम अथवा त्यो सेक्टरमा लाग्ने टाइमको पनि यति दिन यो ठाउँमा लाग्छ, यति समय यो ठाउँमा लाग्छ भन्ने कुरा पनि आम नागरिकलाई एक्सपोज गर्न सक्यो भने नागरिकले पनि आजको आजै हुने काम हो कि होइन, आजको भोलि हुने काम हो कि भन्ने कुराको बारेमा पनि थाहा नहुँदा पनि कतिपय अवस्थामा चाहिँ नागरिकले कुशासन भयो, समयमै काम भएन भन्ने कुराको पनि फिलिङ गरेको छ। हामी नक्सा पास गर्न कति दिन लाग्छ, कति दिनभित्र नक्सा पास गर्ने, नक्साको फर्स्ट लेभल अफ हेर्ने कति दिनसम्म, यी सबै कुरा चाहिँ हामीले त्यो ठ्याक्क स्पष्ट रूपमा सुस्पष्ट रूपमा चाहिँ नागरिकलाई चाहिँ सुसूचित गर्न नसक्दाखेरि पनि यो समस्या आएको हो।
यस्तो एउटा परिवर्तन ल्याउन सकिँदैन है। लाइक हुन्छ नि, स्थानीय सरकार हो, सेन्ट्रल गभर्मेन्टको आफ्नो सेन्ट्रल गभर्मेन्टको जति पनि ब्रान्चेसहरू छन् तिनीहरूमा आफ्नो प्रब्लम होला उनीहरूले दिने सेवामा। हामी त स्थानीय सरकारमा छौँ, लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टको तपाईँहरू आधिकारिक पर्सन्स। अब जापानको कुरा गरिहाल्नु भयो, म जापानको अर्को एउटा कुरा पनि भनिदिन्छु। अब मेयर साहबले चाहिँ त्यो एउटा राम्रो एउटा पक्ष हेरेर आउनुभएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि पनि सेवाग्राहीले म यो कामले आएको, मेरो यो काम गरिदेऊ भनेर भन्नु पर्दैन। स्पेसली त्यहाँ चाहिँ जो पब्लिकका लागि आएका छन्, जस्तै तपाईँको एउटा म्युनिसिपालिटीमा यता सिन्जुकुतिर आउनुभयो भने त्यहाँ उनीहरूले दिने लोकल गभर्मेन्टले दिने एउटा सर्भिस चाहिँ के छ भने यदि सेवाग्राही लोकल गभर्मेन्टको अफिसमा आयो भने त्यो लोकल गभर्मेन्टको एकजना पर्सनले उसको लागि आएर तपाईँ के कामको लागि आउनु भएको, उनीहरू त्यति पोलाइट छ क्या फेरि होइन, उनीहरू चाहिँ त्यति पोलाइट छ, तपाईँ के कामको लागि आउनु भएको, उसले फाइल दिन्छ अनि तपाईँको काम बस्नुहोस्, उसले नै उनीहरूले लगेर फाइलमा, उनीहरू चाहिँ अब एउटा अनेस्टी भएको हिसाबले फाइलमा ट्रस्ट गर्छ। हाम्रो चाहिँ यहाँ सेवाग्राही पनि अलिकति बेमान, सेवा दिने मान्छे पनि अलिकति बेमान भएको भएर चाहिँ हामी चाहिँ फाइलमा मात्र ट्रस्ट गर्दैनौँ। त्यहाँ चाहिँ पब्लिकको लागि त्यो पब्लिक अफिसर जो छन् उनी आफै आउँछन्, उनको फाइल लिएर जान्छन्, उनी आफू वेट गर्छन्, सर आफ्नो काम के के छ टक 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 गर्छ, बन्छ भने त्यही दिन काम गरेर पठाइदिन्छ, बन्दैन भने दुइटा के के चाहिन्छ त, यो यो भएन, प्लिज रिभिजिट अगेन, यति हो उसको काम। त्यहाँ गएर हाम्रो जस्तो सेवाग्राहीले 2 नम्बरमा फाइल लिएर गएर फेरि 4मा जाऊ, 4मा गएर 5मा जाऊ, 5मा गएर फेरि माथि जाऊ, ल कार्यकारीकोमा तोक्लाऊ, त्यसपछि फेरि मेयरकोमा तोक्लाऊ, त्यो अवस्था चाहिँ छैन है फेरि दाइ। हामीले त्यस्तो परिवर्तन ल्याउन सक्दैन लोकल गभर्मेन्टमा।
एक्ज्याक्टली तपाईँले भने जस्तो पब्लिक हामी कहाँ चाहिँ के भने पब्लिक ग्यादरिङ चाहिँ हाम्रो धेरै भइरहेको छ, किनभने पब्लिकले चाहिँ साना साना कुराहरूमा पनि नगरपालिका, म तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु। कोभिडको भ्याक्सिन लगाइसके पछाडि त्यो भ्याक्सिन कार्डलाई चाहिँ हामी त्यो एउटा सर्टिफिकेट निकाल्न चाहिँ नेपाल गभर्मेन्टले वेबसाइटमै त्यो टेक्नोलोजी डेभलप गरेको छ। त्यहाँ नागरिकले अप्लाई गर्छ, नागरिक आफैले अप्लाई गर्नुपर्ने कुरा, हाम्रो नागरिकलाई त्यो अप्लाई गर्ने कुरा पनि थाहा छैन। अप्लाई गरिसके पछाडि भेरिफिकेसन पनि अटो भेरिफिकेसन भएर त्यो सर्टिफिकेट नै उसलाई अटोमेटिकल्ली उसको आफ्नो जहाँनिर चाहिँ उसले हिजो अप्लाई गर्यो त्यहीँनिर पाउने अवस्था छ। तर यो कुरा नागरिकले थाहा नपाएर नागरिक कहाँ आउँछ, हाम्रो वडा कार्यालयमा अथवा हाम्रो जनस्वास्थ्य कार्यालयमा जान्छ र गरिसके पछाडि पनि ऊ सर्टिफिकेट लिने ठाउँ चाहिँ त्यहीँ हो भनेर सर्टिफिकेट लिनका लागि पनि जान्छ। भने पछाडि समस्या के छ भने सुसूचनाको समस्या छ।
हो हो हो
हामीले अहिले पनि सुसूचनाको समस्या, मैले अघि नै भने टाइम फ्रेम कुन समयलाई के लाग्ने, कुन कुरा चाहिँ हामीले डिजिटल्ली दिन्छु, तपाईँ हाम्रो डोर स्टेपसम्म आउनै पर्दैन, यी कुराहरू चाहिँ सँगसँगै सब सेवा।
होइन, लोकल गभर्मेन्टले दिइरहेका जति पनि त्यो डिजिटल सुविधाहरू छ नि, त्यसको बारेमा त त्यो इन्फर्मेसनलाई त डिसेन्ट्रलाइज गर्नु पऱ्यो नि त दाइ।
हजुर
त्यो एकजना तपाईँको बुढानिलकण्ठ नगरपालिकाको वेबसाइट त्यही त यस्तो स्लो छ, त्यो लोड हुन पनि कति टाइम लाग्छ होइन।
एक्ज्याक्टली यो
त्यसमा गएर तपाईँको कन्टेन्टहरू हेर्नु पऱ्यो, सूचना हेर्नु पऱ्यो भने त्यो लोड हुन एकदमै टाइम लाग्छ। अब डिजिटली दिएका लोकल गभर्मेन्टले दिन सक्ने डिजिटल सुविधाहरू छन्, सेवा सुविधा यस्ता यस्ता छन् भनेर त त्यो इन्फर्मेसन त नगरपालिकाले बाँड्नु पऱ्यो। नगरपालिकाले बाँड्दै बाँड्दैन अहिले त, त्यो त नगरपालिका समस्या नि त है।
होइन, यस्तो पनि छ। कतिपय हामी के को खोजीमा पनि हो भने नागरिकका लागि चाहिँ इफेक्टिभ मिडियम के हुन छ, way of media, effective medium. आजको दिनमा चाहिँ जस्तो मानिलिउँ सबै मान्छे डिजिटल पहुँचमा पनि छैन होला, डिजिटल पहुँचभन्दा बाहिरका लागि पनि उहाँहरूको लागि सूचना सम्प्रेषण गर्ने मोडलहरू के हुनसक्छ, मोडालिटी के हुनसक्छ होइन, त्यो कुरा पनि हाम्रो खोजीको विषयवस्तु।
छैन छैन।
आज पनि म अहिले वडा नम्बर 10 मा एउटा रिसर्च पनि म तपाईँलाई यही बेलामा रिसर्च पनि हाम्रो सूचनाहरू चाहिँ वडा कार्यालयले दिने सेवा सुविधाहरूका सन्दर्भमा चाहिँ सबै नागरिकमा चाहिँ त्यो सूचना पुग्न सकिरहेको छैन। त्यो सबै नागरिकमा चाहिँ सूचना चाहिँ सबै नागरिकको पहुँचमा होस् भनेर चाहिँ त्यो वे अफ मिडियम चाहिँ के हुनसक्छ भनेर अहिले खोजी गरिरहेको छौँ। सायद अब केही समयमै त्यो खालको चाहिँ त्यो रिसर्च पछाडि त्यो फ्याक्ट आउनेछ, त्यो अनुसार हामी प्लानिङमा छौँ। र बुढानिलकण्ठ नगरपालिका मैले भनिसकेँ मोर डिजिटल, बढीभन्दा बुढानिलकण्ठलाई मोर डिजिटल बनाउने र सँगसँगै मैले भने कामलाई चाहिँ कहाँ अड्किरहेको छ भन्ने कुरा यदि अड्केको छ भने त्यसलाई पनि डिजिटलले हेर्ने अवस्था बनाउने र सँगसँगै बेला बेलामा हामीले गरेको कर्म र नागरिकले पाइरहेको समस्याको बारेमा सिधै नागरिकसँग साक्षात्कार गर्ने, हाम्रो नेतृत्वले साक्षात्कार गर्ने मात्रै काम पनि हामीले गर्न सक्यौँ भने वर्ष जस्तोमा हाम्रो मेयर साहबले चाहिँ हप्तामा एक दिन चाहिँ नागरिकसँग चाहे त्यो हेलो सरकारकै चाहिँ ऊ अवधारणै जस्तो भए पनि कहाँ के समस्या छ ल भन्नुहोस्, म आज चाहिँ म 1 घन्टासम्म चाहिँ तपाईँहरूको सुन्छु, तपाईँहरूले के के समस्या कुन कुन उसमा भयो भने त्यसले चाहिँ अझ बढी त्यो नै आम मिडियम मास मिडियामा जाने विषयवस्तु पनि भएपछि जोसँग समस्या छ त्यो नागरिकले निर्विघ्न ढङ्गले राख्ने अवस्था हुने, त्यो जो प्रति प्रश्न चिन्ह खडा भएको छ त्यो उत्तरदायी हुन जरुरी छ, उत्तरदायी हुन्छ भने त्यसैले यो प्र्याक्टिसेस हुन जरुरी छ।
हो हो हो, अवधारणा जस्तै। त्यही त,
आज तपाईँको बसाइ पश्चात मेरो त्यसका लागि चाहिँ पहल कदमी हुनेछ। म एज अ प्रवक्ता भएका हिसाबले पनि
त्यसको ल्याक अफ चाहिँ देखिनु भएको छ तपाईँले
मेरै रोलका बारेमा पनि बेला बेलामा कुरा उठ्ने पनि गर्छ होइन, किनभने यो नागरिकलाई सुसूचना प्रदान गर्ने जिम्मा मेरो पनि भएको हिसाबले यसलाई इफेक्टिभ ढङ्गले काम गर्ने कुरा पनि म तपाईँलाई
प्रवक्ताको। हो हो हो। अनि दाइको अब लगभग 8 वर्ष हुन लाग्यो कि 7 वर्ष हुन लाग्यो?
7 वर्ष
7 वर्ष, 7 वर्षको जनप्रतिनिधिको जर्नी थ्रु एउटा पोलिटिकल ब्याकग्राउन्डबाट होइन, यो अहिले तत्काल सोद्धा हुन्छ कि हुँदैन जस्तो लाग्यो, त्यही पनि म तपाईँलाई सोधिहालेँ किनकि 7 इयर्सको एक्सपिरियन्स छ अनि पोलिटिकल ब्याकग्राउन्ड पनि छ तपाईँको। तपाईँले बुझेको राजनीति के हो त? यो 4 शब्दले बनेको राजनीति हो नि त, राजनीति। तपाईँले बुझ्नुभएको राजनीति के त?
मैले बुझेको, अब सबैले बुझेको नीतिहरूमा सर्वश्रेष्ठ नीति जसले चाहिँ जनताका निमित्त जनताद्वारा नै होइन, जनताका निम्ति जनताद्वारा जनताका लागि नै हामीले गर्ने चिज हो। र जनतालाई भनेको नागरिकलाई चाहिँ शिरमा राखेर, नागरिकलाई काँधमा राखेर चाहिँ नागरिकलाई सुशासन दिनका निमित्त, नागरिकलाई विकास दिनका निमित्त चाहिँ अरूभन्दा पृथक लिडरसिपमा आफू रहेर नेतृत्वदायी भूमिका खेलेर समाज परिवर्तनका लागि लाग्ने, समाजमा देखेका सबै खालका व्यक्तित्वहरूलाई अन्त्य गर्नका लागि नै राजनीति प्रधान हो। तर विकृत राजनीतिमा अझ हामी दुष्चक्रमा छौँ। राजनीति भन्ने बित्तिकै कतिपय अवस्थामा राजनीतिका अहिले पनि भनिन्छ समाजको सबै ठाउँमा गएर सुन्नु, राजनीतिका कारणले बिग्रियो, सप्रिनुपर्ने राजनीतिका कारणले हो, हिजो केही सप्रेका कुरा राजनीतिक कारणले हो।
व्यापार हो भन्छ नि त।
त्यसैले राजनीतिक चेत भएकै मानिसहरूले सपार्ने हो र अहिले देखिएका कर्महरू सधैँभरि रहिरहँदैनन् होला। पक्कै पनि त्यो राजनीतिले सम्हाल्ने दिन, राजनीतिले समृद्ध बनाउने दिन पक्कै पनि आउँछ। र केही नबुझ्ने मान्छेहरूले केही नगर्ने, तर केही बुझ्ने मान्छेहरूले गर्ने राजनीति नै हो।
अनि तपाईँको 7 वर्षको यात्रामा एज अ जनप्रतिनिधि तपाईँ खुसी हुनुहुन्छ?
मलाई अब त्यसमा चाहिँ किन भन्नुहुन्छ भने म त्यति धेरै मेरै कर्महरूसँग पनि सन्तुष्ट छैन। मैले चाहिँ जति सो मैले के सोच्थेँ भने तपाईँ सपना देख्नु अथवा प्लान गर्नु अथवा सोच राख्नु मात्रै साध्य होइन रहेछ भन्ने कुरा मैले यो 7 वर्षमा पाएँ। मैले पनि ठुला ठुला सपनाहरू देखेँ, मैले पनि धेरै चिज गर्न सकिन्छ भन्ने सोचेँ, तर त्यो गर्न सक्नु धेरै हर्डल्सहरू रहेछन्, धेरै काम गर्ने ठाउँमा धेरै हर्डल्सहरू छन्, धेरै चुनौतीहरू छन्। हामीले जसरी सोच्छौँ हाम्रो ब्युरोक्रेसीले त्यसरी सोच्दैन। हामीले नागरिकलाई डेलिभर गर्नुपर्छ, डेलिभर गर्नु बाहेक अरू कुनै उपाय छैन, डेलिभरी नै हो भन्ने सोच्छौँ।
अप्सन छैन।
तर डेलिभरी नगर्दा पनि हुन्छ। नीतिगत रूपमा उल्झनमा राखेर नीतिलाई नै प्रधान देखाएर व्यवहारिक रूपमा विकल्पको त विकल्प हुन्छ भने व्यवहारिक रूपमा चाहिँ त्यसका लागि सोलुसन कहिले पनि नखोज्ने, सधैँ सिस्टममा खोजे थाप्ने, सधैँ सिस्टममा प्रब्लम देखाउने र त्यो प्रब्लममा पनि फेरि सोलुसन दिने पनि हामी नै हौँ। र अहिले त अझ बढी स्थानीय तहमा चाहिँ केसम्म अहिले म तपाईँलाई तत्कालको तपाईँलाई म एउटा मात्र दृष्टान्त देखाउन चाहन्छु। बुढानिलकण्ठ नगरपालिकाले कपन बहुमुखी क्याम्पस आफै चलाउने भन्यो, कपन बहुमुखी क्याम्पस आफै चलाउने बुढानिलकण्ठ नगरपालिकाले अब कक्षा 1 देखि युनिभर्सिटी लेभलसम्मको एजुकेसन, मास्टर्स लेभलसम्मको एजुकेसन बुढानिलकण्ठ नगरपालिकाले आफैले प्रदान गर्छ र आम नागरिकले पढ्ने कुराको प्रत्याभूति यो वर्ष त अझ बुढानिलकण्ठ नगरपालिकाको नारामै अथवा हाम्रो नीति तथा कार्यक्रममा हरेक नागरिक स्नातक हुनेछन् भन्ने नारै लिएर आएका थियौँ।
मैले सुनेको छु 80-81मा होइन, तपाईँहरूको घोषणापत्रमा पनि थियो त्यो।
हरेक नागरिक स्नातक हुनेछन् भन्ने कुरा थियो। त्यसका लागि पनि सहायक सिद्ध हुनका लागि चाहिँ हामीले यो कुराको स्टार्ट गरेका थियौँ। तर यसमा चाहिँ कहिलेकाहीँ चाहिँ यसको सञ्चालन खर्चका सन्दर्भमा पनि सञ्चालन खर्च गर्न मिल्दैन, सञ्चालन गर्न सक्दैन भने पछाडि यो सरकार होइन, यो स्थानीय तह अहिले पनि के छ भने स्थानीय तहमा पनि स्थानीय निकाय जस्तो बनाइरहेको सन्दर्भमा र सङ्घबाट गाइडेड यहाँको प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घीय सरकारको चस्माभन्दा तलबितल नगरिकन हेर्न नचाहने र महालेखा परीक्षकले पनि हेर्ने दृष्टिकोण पनि त्यही भएका हिसाबले कतिपय स्थानीय तहमा समस्या होलान्, तर स्थानीय तहमा न्यायपालिका कार्यपालिका पनि स्थानीय तहमा भएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
स्थानीय निकाय हो।
नगरसभाबाट हामी नीति बनाउँछौँ, नगरसभाबाट बनाएको नीतिलाई कार्यपालिकाले अनुमोदन गर्छ, कार्यपालिकाले हाम्रो हेड भनेको चाहिँ प्रमुख प्रशासकीय हुन्छ, उसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मा दिन्छ। तर त्यो कुरा चाहिँ अनेकन बहाना बनाएर चाहिँ नागरिकप्रति उत्तरदायी नभइकन कार्यान्वयन गर्ने कुराले गर्दाखेरि समस्या निम्तेको छ। र उहाँहरूलाई अहिले पनि विभिन्न कोणबाट उठिरहेको छ। यो बेला बेलामा चाहिँ अब अहिले के आइरहेको छैन, अहिले नयाँ तपाईँले चाहिँ यो के अरे निजामती कर्मचारी ऐन आउँदैछ। निजामती कर्मचारी ऐनमा पनि के राख्न खोजिएको छ भने साँच्चै भन्यो भने प्रमुख प्रशासकीय अधिकारी सङ्घीय सरकारले पठाउने होइन। तपाईँ स्थानीय सरकार सञ्चालन ऐन र संविधानलाई हेर्ने हो भने त्यो स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको विषयवस्तु हो। हिजो तपाईँ
एनमा त्यो कुरा उल्लेख गरेको छ।
54 सालमा तपाईँ फर्केर हेर्नु भने 54 सालमा तत्कालीन गाविस अध्यक्षले त्यो कर्मचारीको रिक्रुट आफैले गर्न सक्थ्यो नि त त्यतिखेर।
हो,
त्यो त्यतिखेर त्यो पावरफुल त्यो स्थानीय आवश्यकता चेकमा साइन त फरक त्यो त्यो पनि ऊ आफूले फाइनेन्सियल पनि मोर रेस्पोन्सिबल थियो, फाइनेन्सियल रेस्पोन्सिबल भने आजको दिनमा कर्मचारी नियुक्त गर्नका लागि यो स्थानीय सरकार आफैले सक्दैन, उसले प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँग स्वीकृति लिनुपर्छ।
चेकमा साइन हान्थ्यो नि उसले त त्यति बेला गाविस अध्यक्षले आफै थियो, आफै थियो। सङ्घीय सरकारलाई स्वीकृति लिनुपर्छ।
र चेक एन्ड ब्यालेन्स गर्नका लागि चाहिँ अहिले पनि निजामती ऐनमा के ल्याउन खोजेको छ भने 10 वर्षसम्म सङ्घीय सरकारबाट पठाउने, किनभने 10 वर्षसम्म लेखिएन भने त्यसका लागि स्थानीय सरकारहरू चाहिँ अदालतमा मुद्दा हाल्न जान्छन् र त्यो कुरा चाहिँ फेरि ब्याक हुनुपर्छ भन्ने कुराले चलाकीपूर्ण ढङ्गले 10 वर्ष भनेर ल्याइएको छ अहिले। भने पछाडि यो के भन्छ अहिले पनि के छ भने शासक हुने र कसैलाई शासित गरिराख्नुपर्ने हाम्रो अभिष्टका कारणले स्थानीय तहलाई चाहिँ जे अधिकार भनेपछि आज स्थानीय तह तपाईँ विचार गर्नुहोस्, हिजो गाउँ विकास समितिमा नक्सा पास हुन्थ्यो, गाउँ विकास समितिको खाता आफ्नै थियो, तर आज न खाता छ न नागरिक सिंहदरबारको अधिकार घर घरमा भन्थ्यो, कहाँ हुनु?
हुन्थ्यो, हो,
हामीलाई त सिंहदरबार टाढियो, खास भन्नु टाढियो नि।
टाढियो।
हिजो कपन गाविसभित्र त्यही 3वटा वडाभित्र त्यहीँनिर थियो नि त एउटा कार्यालय होइन, हिजो माङ्कालको त्यही अवस्था थियो नि त।
वडा अध्यक्ष त बलियो छ भन्छ नि त नि स्थानीय तह।
सिफारिस अधिकारी, म फेरि पनि भन्छु, वडा अध्यक्ष भनेको सिफारिस अधिकारी। यो मुलुक यो मुलुक यो मुलुक किन त्यही सिडिओ साहबले मैले सिफारिस दिने बेलामा हेर्ने डकुमेन्ट हेरेर उहाँले अनुमोदन गर्नुहुन्छ भने उहाँकामै सिधै लगेर नागरिकले सिफारिस किन चाहियो?
अनि सिफारिस दिएन भने नाइट त बन्दैन बिचरा।
यो सिफारिसले गर्दाखेरि नागरिकको समय किल भएको छ, नागरिकको समय किल भएको छ।
दिन्छ त दिँदैन नि त भाइ, दिँदैन नि त त्यसरी।
त्यस कारणले यो सिफारिसका लागि सिफारिस गर्ने काम चाहिँ अन्त्य गर्नुपर्छ।
प्रशासनिक शक्तिको भागभन्डा लगा होला नि त दाइ।
सायद त्यो काम पनि दिएको होला, कामलाई विभाजन गरेको होला।
अनि दाइ अब अनि लगभग लगभग 10 वर्ष पुरा हुन्छ तपाईँको, लगभग लगभग 84तिर
मैले तपाईँलाई अब त्यो कतिपय यो मैले त्यही भने म कति कति कैयौँ ठुल्ठुला कुराहरू, कैयौँ के के कुराहरू सोचेको मैले भने बुझेँ, मैले भने त्यो कुराले मैले भने कैयौँ अवस्थामा खुसी पनि भयो, कैयौँ तपाईँकै अघि नै क्वेसन छ, कैयौँ अवस्थामा चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने कुरामा चाहिँ प्रत्येक कुरामा उल्झन देखेर चाहिँ यो चाहिँ मैले अघि नै भने सोच र साध्य फरक कुराहरू छन्।
होइन, 10 वर्ष तपाईँको लगभग लगभग अबको 84
साध्यका निमित्त चाहिँ निकै पापड बेल्नु पर्ने रहेछ। साध्य चाहिँ अझ नवीनतम काम गरौँ कि नयाँ चिज गरौँ भन्ने कुरामा त अझ धेरै समस्या छन्। जे परम्परावाद, हामी परम्परावादी सोचभन्दा माथि उठ्न सकिरहेका छैनौँ।
के गर्नुहुन्छ त तपाईँको अबको कार्यकाल सकेपछि के गर्नुहुन्छ त? मेयरको लागि तयारी गर्नुहुन्छ?
अब यो छ, म पोलिटिकल पार्टीसँग एफिलिएटेड छु। म आज पनि कुनै पोलिटिकल पार्टी मेरो पार्टीबाट बिलोङ्स गरेका कारणले म दोस्रो कार्यकाल यहाँ आइरहेको छु। मेरो इच्छा शक्ति, मेरो दृढ शक्ति सँगसँगै मेरो पार्टीको चोइसेसमा पनि धेरै कुरा डिपेन्ड हुन्छ।
एज अ मेयर भएर आउनु भइहाल्यो भने त you might bring some good changes in municipality नि त दाइ।
धेरै कुरा त छ, lots of thing in my mind होइन। मैले धेरै कुरा त सोचिरहेको छु, किनभने 10 वर्षको एक्सपिरियन्स पनि हुन्छ र अब कहाँ कहाँ समस्या छन् भन्ने कुरा पनि थाहा पाइरहेको सन्दर्भमा पनि त्यसलाई ठिक गर्नका लागि पनि अब यो एक्सपिरियन्सले पनि काम गर्छ। र सँगसँगै अब नागरिकका लागि अहिले धेरै तपाईँले अघि नै भन्नुहोस्, अहिले सबैभन्दा ठुलो चुनौतीको विषयवस्तु हामी कहाँ इन्फ्रास्ट्रक्चर एक किसिमले डेभलपमेन्ट भयो। अब हामी ठुलो हाइवे खोल्न सक्ने अवस्था छैन बुढानीलकण्ठमा होइन।
छैन छैन,
ठुला ठुला अरू संरचनागत विकासमा पनि त्यति धेरै ध्यान दिनुपर्ने कन्डिसन भइरहेको कुरालाई चाहिँ सुधार गर्ने सन्दर्भमा पनि हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषयवस्तु र नागरिकको अहिले पैसा खर्च भइरहेको विषयवस्तु भनेको शिक्षा र स्वास्थ्य हो। र भ्रष्टीकरणको एउटा पाटोतर्फ जोडिएको विषयवस्तु पनि त्यही हो, किनभने शिक्षा आफ्ना छोराछोरी राम्रो स्कुलमा पढाउनलाई धेरै पैसा तिर्नुपर्ने कन्डिसन छ। आफ्नो घरको परिवार कहीँ बिरामी भयो भने राम्रो हस्पिटल टेक केयर गर्ने, राम्रो हस्पिटल लिएर गर्ने, एक निमेषमै जीवनभरि कमाएको पैसा खर्च हुने अवस्था छ। त्यस कारणले पनि त्यतातर्फ ध्यान भइरहेको सन्दर्भमा यो शिक्षा र स्वास्थ्यको ग्यारेन्टी चाहिँ सङ्घीय सरकारदेखि नै स्थानीय तहको सरकारले पनि केही हदसम्म लिनुपर्छ र यसमा नवीनतम प्रयासहरू गर्नुपर्छ। रोगै लागिसके पछाडि स्वास्थ्य कार्यालय जाने अथवा स्वास्थ्य संस्था धाउने भन्दा पनि त्योभन्दा पहिले गर्ने कामहरूका निमित्त पनि नागरिकलाई सचेतनामूलक कार्यक्रमहरूलाई सँगसँगै लिएर जाने कुराहरू शिक्षा र स्वास्थ्यमा अलि बढी र हाम्रा संस्था, हाम्रा सामुदायिक विद्यालयहरूलाई फर्स्ट चोइसेस बनाउने गरी हामीले काम गर्नुपर्छ। अर्को कुरा चाहिँ आर्थिक विकास। अहिले हामीले साँच्चीकै काम गर्न सकेको विषयवस्तु चाहिँ आर्थिक विकास हो। हामी 7 वर्षको पिरियडमा हामी आजको डाटामा हेऱ्यौँ भने कैयौँ मान्छेहरूलाई, हजारौँ मान्छेलाई, हजारौँमा पनि मलाई लाग्छ 5 डिजिटमै रहेर हामीले चाहिँ दियौँ होला ट्रेनिङ। तर त्यसले उत्पादकत्व अथवा त्यसले रोजगारी सिर्जना चाहिँ एकदमै नगण्य छ र डाटामा पनि वेल हामीले छाती फुलाएर चाहिँ यो गऱ्यौँ भन्न सक्ने अवस्था पनि छैन र लोकल इकोनोमिक डेभलपमेन्टमै हामीले काम गर्नुपर्ने कन्डिसन छ। र अबको 3 वर्ष र त्यस पछाडि फेरि केही भइहाल्यो भने पनि, फेरि केही हुँदाखेरि पनि गर्नुपर्ने कुरा चाहिँ अब नागरिकलाई यहीँ केही गर्न सक्ने वातावरणका निमित्त चाहिँ सानो सानो इन्स्टिट्युसन डेभलप गरे भने पनि नागरिकलाई कमाई गरी खाने जनशक्ति उत्पादन गर्नका लागि नै लाग्नुपर्छ र त्यो भनेको सामाजिक विकास हो। र हाम्रो जनशक्ति विश्वको जुनसुकै मानचित्रमा गएर पनि कम्पिट गर्न सक्ने र विश्वको जुनसुकै मानचित्रमा रहेका व्यक्तित्वहरूसँग पनि कम्पिट गर्ने। आज पछिल्लो समय तपाईँले देख्नुहुन्छ, अघिल्लो वर्ष पनि झन्डै 62-65 अर्बको चाहिँ हाम्रो आइटीको बिजनेस चाहिँ एक्सपोर्ट भएको छ।
हो,
यो हाम्रो लागि चाहिँ सुचाङ्क पनि हो होइन, यो सुसङ्केत पनि हो। त्यस कारणले गर्दाखेरि यो कुराको सम्भावना खोज्ने अनि लोकल्ली हामी हाम्रो सम्भावना पर्यटनमा भनिएको छ।
राम्रो राम्रो प्रोस्पेक्ट भएको ठाउँ हो,
बुढानीलकण्ठको पर्यटन सम्भावना, पर्यटन पूर्वाधारहरूको विकास गर्न हामीले अहिलेसम्म त्यो गर्न सकिरहेका छौँ। यसमा अलिक बढी विशेष ध्यान दिन जरुरी छ र यसलाई ब्रान्डिङ पनि त्यो लेभलको ब्रान्डिङ गर्न सकियो भनेदेखि हामी पर्यटनमा चाहिँ धेरै पर्यटकहरू भित्राउन पनि सक्छौँ। मुलुकभित्र पर्यटक भित्रिँदै गर्दाखेरि आज राम्रो राम्रो होटेल रिसोर्टहरू पनि यहाँ बुढानीलकण्ठ केन्द्रित गरेर बनिरहेका छन् र राम्रो राम्रो व्यापारीहरू पनि बुढानीलकण्ठ केन्द्रित भएर बसेका छन्।
खोलेको छ नि त।
यो कारणले गर्दाखेरि पनि धेरै ती त्यो राम्रो राम्रो प्लेयरहरू, राम्रो राम्रो कलाकारहरू, उहाँहरूलाई पनि गुडविल एम्बेसडर बनाएर पनि हामी पर्यटनको विकासको नयाँ सम्भावना खोज्न सकिन्छ। सँगसँगै लघु उद्यमशीलता चाहिँ हामी ठुलो ठुलो फ्याक्ट्री खोल्न सक्ने अवस्था छैन बुढानीलकण्ठमा। लघु उद्यमशीलताको विकास मार्फत चाहिँ हामी लोकल उत्पादनहरू केही छन् भने त्यो लोकल उत्पादनलाई प्रवर्धन गर्नका लागि टेक्नोलोजी फ्रेन्डली अवस्था बनाउने इ-कमर्स वेबसाइटहरू पनि हामीले बनाएर चाँडै नै लिएर जान सक्यौँ भने पनि त्यसले एउटा लोकल प्लेटफर्म नेपाल सरकारले दियो र कमसेकम यहाँ उत्पादन गरेका विषयवस्तु हामी कहाँ एउटा वडा नम्बर 10 मा एउटा राम्रो चिज छ, त्यो चाहिँ प्राइभेट सेक्टरको कुनै व्यक्तिले गरिरहनु भएको छ। त्यो कुरालाई चाहिँ मुलुकको सबै 753वटा स्थानीय तहमा उहाँको पुर्याउने छ। उहाँले चाहिँ के भन्नुभएको छ भने लोकल उत्पादनहरू उहाँको मौलिक भान्साघर, मौलिक चाहिँ उत्पादनसँग जोडिएको विषय छ। हाम्रा स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्नका लागि हरेक स्थानीय तहसँग चाहिँ कोलाबरेसन गर्ने उहाँको त्यो सोच छ। त्यसलाई बुढानीलकण्ठ नगरपालिकाले टेकओभर गरेर बुढानीलकण्ठ नगरपालिका आफैले इनिसिएसन लिने हो भने पनि 753वटा स्थानीय तहमा हाम्रा प्रडक्टहरू पनि हामी बुढानीलकण्ठका उत्पादनहरू जे जे छन् ती 753वटा स्थानीय तहमा पुर्याउने र 753वटा स्थानीय तहमा बिचौलिया रहित सिधै यो G2G government to government गर्न सक्यो भने यसले एक अर्काका लागि सस्टेनेबलका लागि पनि निकै ठुलो भूमिका खेल्ने गर्छ र यसले उत्पादकत्व पनि दिन्छ, रोजगारी पनि सिर्जना गर्छ, सेल्फ सस्टेनेबलका लागि पनि निकै ठुलो भूमिका खेल्छ।
डाइरेक्ट G2Gमा गभर्मेन्ट।
यो विषयवस्तुमा पनि अलि धेरै काम गर्छ। यी विविध विषयवस्तु र सुशासनको प्यारामिटरमै अलि बढी र हामी बढीभन्दा बढी नागरिकले घरबाटै सेवा पाउने कुरालाई चाहिँ प्रत्याभूत गऱ्यो भने हाम्रा कार्यालयहरू सुनसान हुनेछन्। कार्यालयहरूमा जे गर्ने भने मान्छेकै मानिसै नपुगिसके पछाडि होइन, त्यो कुराको प्रत्याभूति गर्नुपर्छ। यिनै कामहरूमा गर्न सकिन्छ जस्तो लाग्छ, गर्नुपर्छ जस्तो लाग्छ, गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता पनि म राख्न चाहन्छु।
एट लास्ट तपाईँको बुझाइमा चाहिँ जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई, एकदम नर्मल पर्सनको हिसाबले भन्नुपर्दा चाहिँ?
जीवनलाई चाहिँ अब यो जीवन त प्रकृतिको एक अनुपम उपहार नै हो भन्छन् होइन धेरैले भन्दाखेरि यो उपहार नै हो। म त हिजो मेरो बुवा आमाको लागि छोरा थिएँ होइन, अहिले यो एज अ पब्लिक आइरहेको लागि नवराज भट्टराई होला होइन। र म जे अब यहाँ आइसके पछाडि जुन कर्ममा लागिरहेको छु त्यो कर्मले चाहिँ मेरो जीवन चाहिँ सफल बनाउने, त्यो कर्मले चाहिँ त्यति धेरै ठुलो चाह, ठुलो मान्छे बन्ने, ठुलो नेम फेम कमाउने चाहत पनि छैन। तर जहाँ उभिरहेको छु जति दिनसम्म रहन्छु त्यति दिन चाहिँ इमान्दारितापूर्वक जसका निमित्त काम गर्न आएको हो त्यसका निमित्त काम गरेर जीवनलाई चाहिँ त्यसरी सफल बनाऊ भन्ने नै मेरो सोच हो।
त्यसै जीवन त्यही हो भन्ने सोच्नुहुन्छ तपाईँ?
जीवन त्यही नै हो, किनभने मेरा लागि भन्दा पनि मेरो जीवन चाहिँ अरू कसैका लागि चाहिँ मैले केही गर्न सकेँ भने त्यतिखेर फ्रुटफुल हुनेछ।
त्यो चाहिँ फ्रुटफुल हुनेछ होइन? एट लास्ट के भन्नु छ तपाईँलाई, बाँकी के भन्न छुटे जस्तो लाग्छ?
लास्ट त अब यो कुराहरू चाहिँ जति धेरै गऱ्यो त्यति धेरै निस्कने रहेछ होइन। अहिले पनि केही नसिके जस्तो, नसिद्धिए जस्तो भइरहेछ यो कुराकानी। मलाई लाग्छ 30 मिनट पनि मैले कसरी बिताउने होला जस्तो लागिरहेको थियो, अहिले समय बितेको पत्तै भएन। अब फ्रेन्डली कुराकानी भएर पनि होला होइन, धेरै कुराहरू निस्क्यो होला, कतिपय कुराहरू निस्कन पनि बाँकी छन् होला। आगामी दिनमा अझै यसलाई फ्रिक्वेन्टली हामी अब सधैँभरि तपाईँलाई पनि फेरि सुन्ने मान्छेलाई पनि एउटै कुरा सुन्न पनि मन लाग्दैन, नयाँ नयाँ गेस्टको आवश्यकता पर्छ। अरू फोरम पनि रहनेछन्। बुढानिलकण्ठमा पनि अब तपाईँ यो कर्ममा लागिरहनु भएको छ होइन, बुढानिलकण्ठमा एउटा सचेत नागरिक भएका हिसाबले तपाईँको खबरदारी चाहिँ सदैव आवश्यकता रहन्छ।
त्यति हो त।
त्यति नै हो, अब त्योभन्दा बढी के भनौँ।
Okay, till then thank you for watching. अब अन्तत अब हामी जाँदैछौँ, हेरिदिनु भयो, धन्यवाद। Thank you, see you later.
नमस्ते, thank you so much, Bye bye.